अब जाउँ section 9C, restriction on making or receiving payment। हामीले पार्ट वानमा 9Bसम्म सबै कभर गरेको छौँ। त्यसैले 9Cमा चाहिँ रेस्ट्रिक्सन अन मेकिङ पेमेन्ट भनेर भनेको छ। भनेको कुनै पनि पेमेन्ट चाहिँ नेपालमा बसेको व्यक्तिले चाहिँ बाहिर बसेको व्यक्तिलाई गर्न मिल्दैन अथवा उसको अर्डरमा गर्न मिल्दैन अथवा उसलाई राइट टु रिसिभ दिने तरिकाले चाहिँ पेमेन्ट गर्न मिल्दैन अथवा कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्टमा एन्टर गर्न मिल्दैन भनेर भन्नु पऱ्यो। अब यो सेक्सन किन आयो भन्दाखेरि जुन हाम्रो हुन्डी ट्रान्जेक्सन हुन्छ, त्यो भनेको बाहिरको व्यक्तिलाई चाहिँ हामी ट्रान्सफर अफ फन्ड गराइदिन्छौँ अथवा बाहिरको व्यक्तिले चाहिँ नेपालमा चाहिँ ट्रान्सफर अफ फन्ड गराइदिन्छ विदाउट लिगल च्यानलबाट त्यो पैसा ट्रान्सफर नगरिकन, त्यसलाई नै हुन्डी भन्छ। अब त्यस्तो प्रोटेक्ट गर्नलाई चाहिँ यो सेक्सन आयो। त्यसैले यो सेक्सनले के भन्छ, डाइरेक्ट कुनै पनि पर्सन रिजाइडिङ इन नेपालले चाहिँ बाहिर पेमेन्ट गर्न मिल्दैन, अनि त्यसपछि अथवा अन्य कुनै तरिकाले पनि पेमेन्टहरू गर्न मिल्दैन भन्छ, except in accordance with the provision specified by the bank। भनेको यदि ब्याङ्किङले त अभियसली लिगल च्यानलबाट आउनुपर्छ त्यो पैसा भनेको छ। त्यसैले त्यो कुनै पनि प्रोभिजन जो एनआरबीले स्पेसिफाइड गरेको छ, त्यो बाहेक अन्य कुनै प्रोभिजन, त्यो बाहेक अन्य कुनै तरिकाले पनि no person residing in Nepal shall do or cause to be done any of the following acts directly or indirectly। Directly अथवा इन्डाइरेक्टली कुनै पनि पर्सन रिजाइडिङ इन नेपाल छ, कुनै पनि person residing in Nepal, any person residing in Nepal shall not do following। एउटा के गर्ने, एउटा डाइरेक्ट पेमेन्ट नगर्ने, त्यो भनेको to make payment of any kind in any manner to any person residing outside Nepal, person residing outside नेपाललाई कुनै पनि पेमेन्ट नगर्ने। अर्को चाहिँ to draw, accept or negotiate, draw, accept or negotiate, draw, accept or negotiate, draw, accept or negotiate कि any negotiable instrument or promissory note, any negotiable instrument or promissory note or accept any loan in such a manner to create or transfer right to receive payment in the favor of a person residing outside। यो चाहिँ इन्डाइरेक्ट पार्ट भयो। भनेको कुनै पनि नेगोसिएबल इन्स्ट्रुमेन्ट ड्र पनि नगर्ने, एक्सेप्ट पनि नगर्ने, नेगोसिएट पनि नगर्ने, नेगोसिएबल इन्स्ट्रुमेन्ट पनि अथवा प्रोमिसरी नोट पनि अथवा लोनहरू पनि in such a manner to create or transfer, to create or transfer, to create or transfer the right to receive payment in the favor of any person residing outside Nepal। त्यसपछि to make payment of any kind to any person by order or on the behalf of person residing outside Nepal। यो भनेको डाइरेक्टली पेमेन्ट पनि नगर्ने पर्सन रिजाइडिङ आउटसाइडलाई। अर्को चाहिँ के पनि नगर्ने भन्दाखेरि उसको अर्डरमा अथवा उसको बिहाफमा पनि पेमेन्ट नगर्ने। अर्को नेगोसिएबल इन्स्ट्रुमेन्टमा चाहिँ ड्र, एक्सेप्ट अथवा नेगोसिएट पनि नगर्ने in such a manner to create or to transfer the right to receive payment in the favor of any person residing outside Nepal। अब फाइन कस्तो छ भनेर भन्दाखेरि दुईवटा सिम्पल तरिकाले याद गर्दा हुन्छ। दुईवटा तरिका छ। एउटा अहिले फाइनमा गएर हामी डिटेलमा कुरा गर्छौँ, तर पनि इन सर्ट चाहिँ यो 3x amount केमा छ, इम्पोर्टरले भोइलेट गर्छ भने, अनि एक्सपोर्टरको केसमा चाहिँ टु टाइम्स छ। यसरी बुझ्दा हुन्छ। 9A, 9B, 9C र contravention of 9A, 9B, 9Cको लागि चाहिँ two times of equal amount। यता फाइन पेनाल्टी खासै केही जेलहरू चाहिँ लाग्दैन, सिम्पल फाइन अमाउन्ट मात्र हो। त्यो भनेको चाहिँ 9A, 9B, 9C भनेको एक्सपोर्टरसँग रिलेटेड रुल्सहरू चाहिँ भोइलेट गरिरहेछ भने त्यो चाहिँ टु टाइम्स लाग्छ। अनि त्यसपछि इम्पोर्टरले भोइलेट गर्छ भने थ्री टाइम्स लाग्छ, होइन? अनि त्यसपछि अन्य कुनै कन्ट्राभेन्सन गर्छ भने पनि थ्री टाइम्स लाग्छ भनेर याद गर्दा भइहाल्यो। अब जाउँ 9C भ्यायौँ। अभियसली 9A, 9B, 9Cको केसमा चाहिँ हामीलाई के लाग्ने भयो, 2x of the amount लाग्ने भयो। यदि अमाउन्ट चाहिँ पत्ता लाग्दैन भने 2 लाखसम्मको फाइन पेनाल्टी लाग्न सक्छ। अब यो माथिको चाहिँ हामीले 9C भ्यायौँ। अब 10मा जाउँ, Repatriation of payments and securities transfer भनेको कस्तो कस्तो सेक्युरिटिज भन्दाखेरि etcetera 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 ETC ETC सेक्युरिटीहरू। अब सेक्युरिटीमा चाहिँ के के गर्न मिल्दैन? अभियसली हामीले माथि चाहिँ जेन्युन पेमेन्टहरू मात्र भनिदिइहाल्यौँ।
अब चाहिँ हाम्रो सेक्युरिटिजमा पनि के के गर्न मिल्दैन भन्ने भयो। अब except in accordance with the provision specified by the bank. Obviously ब्याङ्कले त स्पेसिफिक प्रोभिजन यो यो तरिकाले तिमीहरूले यो यो ट्रान्जेक्सन गर्छ भनेर लेखिदिइसक्यो। त्यसैले त्यो बाहेकको कन्डिसनमा no person shall do following काम चाहिँ गर्न मिल्दैन। एक्सपोर्ट गर्न मिल्दैन सेक्युरिटिजहरू, ट्रान्सफर गर्न मिल्दैन, अनि राइट टु युज अथवा कन्ट्रोल चाहिँ के गर्न मिल्दैन, दिन मिल्दैन। So in short, to export shall not do following, no person shall not do following: to export any securities to any place outside Nepal, to export any securities to any place outside Nepal, to export any securities to any place outside Nepal, to transmit any securities to any person, to transmit any securities to any person residing outside Nepal, to transmit any securities to any person residing outside Nepal, to give right to use control, to give right to use or control, to give right to use or control of any securities to any person residing outside Nepal. Second word clearly याद गर, to any person, to any person residing outside Nepal भनिदिने। अनि त्यसपछि सेक्युरिटिजमा के के गर्न मिल्दैन? एक्सपोर्ट गर्न मिल्दैन सेक्युरिटिजहरूलाई, ट्रान्समिट गर्न मिल्दैन। अर्को चाहिँ एक्सपोर्ट गर्न मिल्दैन नेपालभन्दा बाहिर, ट्रान्समिट गर्न मिल्दैन त्यस्तो पर्सनलाई who is residing outside Nepal. र के गर्न मिल्दैन भन्दाखेरि to give right to use or control, to give right to use or control गर्न मिल्दैन of any securities to any person residing outside Nepal for earning for other purpose. अब 10मा चाहिँ रेस्ट्रिक्सन अन इन्भेस्टमेन्टै राखिदिएको छ, भनेको चाहिँ कहाँ कहाँ चाहिँ कस्तो कस्तो केसमा चाहिँ रेस्ट्रिक्सन गर्न मिल्दैन इन्भेस्टमेन्टमा भनेर। Investment inside and outside, investment inside and outside must follow bank procedure. Obviously एनआरबीले लेखेको प्रोसिजरहरू चाहिँ फलो गर्नुपर्छ। यदि कसैले फरेन करेन्सीमा इन्भेस्टमेन्ट गरिरहेछ भित्र अथवा अब्रोड गरिरहेछ, इन्भेस्टमेन्ट अब्रोड अथवा फरेन इन्भेस्टमेन्ट भइरहेछ भने ब्याङ्कको प्रोसिजर फलो गर्नु पर्यो। उसले क्लियरली भनेको छ ताकि सबै चाहिँ ब्याङ्किङ च्यानलबाट विथ अकाउन्टिङ चाहिँ जाओस् र कुनै पनि गलत कामको लागि फरेन करेन्सी युज नहोस् भनेर। त्यसैले investment inside and outside Nepal must follow bank procedure, investment inside and outside must follow bank procedure. Nepali citizen abroad, अब त्यहीवाला हामीले माथि कहाँ पढेको थियौँ यो नेपाली सिटिजनवाला कुरा भन्दाखेरि अहिले हामी रिफर गर्छौँ। सिम्पली अहिले चाहिँ के याद गरौँ भन्दाखेरि Nepali citizen abroad may invest foreign currency freely. जो विदेशमा बसिरहेको नेपाली सिटिजन छ उसको हातमा त फरेन करेन्सी अर्निङ थ्रुको आउँछ, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो फरेन करेन्सी अर्निङ चाहिँ फ्रिली इन्भेस्ट गर्न सक्छ। नेपाली सिटिजन, यो केसमा याद गर्नुपर्ने पोइन्ट भनेको नेपाली सिटिजन हो। नेपालमा बस्ने अथवा बाहिर बस्ने जो व्यक्तिलाई लाग्दैन, सिम्पली नेपाली सिटिजनलाई मात्र लाग्छ। Nepali citizen residing in Nepal can make a investment in foreign country from his or her earning made during his or her stay in abroad भनेको छ। अब यही एक्ज्याक्ट प्रोभिजनहरू माथि हामीले छुट्टै अर्को तरिकाले पनि पढेको थियो। त्यो कहाँ थियो भन्दाखेरि सेक्सन 4A मा चाहिँ यही कुरा थियो। यदि कोही पनि व्यक्ति नेपाली सिटिजन बाहिर बस्दाखेरि उसले फरेन एक्सचेन्ज कमाएको छ अनि त्यसपछि intends to keep such foreign exchange अथवा इन्भेस्ट गर्न खोज्छ भने एनआरबीले चाहिँ त्यस्तो लाई चाहिँ उसले फरेन करेन्सी चाहिँ किप पनि गर्न पाउने, राख्न पनि पाउने अथवा फरेन इन्भेस्टमेन्ट पनि गर्न पाउने प्रोभिजन थियो यही लाइनमा। यही लाइनमा चाहिँ अब यता पनि सेम प्रोभिजन छ। अब तर यसमा एडिसनल क्लजहरू छ। यसले खालि इन्भेस्टमेन्ट मात्र फोकस गरेर भने उता चाहिँ राख्न पनि पाउने, इन्भेस्ट गर्न पनि पाउने दुवै कुरा भनेको थियो। सो सिम्पली यता चाहिँ यदि कुनै पनि नेपाली सिटिजनले आफ्नो अब्रोडमा भएको बेला फरेन करेन्सी कमाएको छ भने त्यस्तो फरेन करेन्सी अर्निङ चाहिँ फरेन इन्भेस्टमेन्ट गर्न पाउँछ, इन्भेस्टमेन्ट अब्रोड गर्न पाउँछ भनौँ न, इन्भेस्टमेन्ट अब्रोड गर्न पाउँछ। र रेस्ट्रिक्सन अन इन्भेस्टमेन्ट चाहिँ कुन कुन इन्डस्ट्रीलाई चाहिँ लाग्दैन, त्यो भनेको उनीहरूले चाहिँ बाहिर इन्भेस्टमेन्ट अब्रोड पनि गर्न पाउने भए भनेर भन्न खोजेको। Foreign industries can make foreign investment despite restriction, following industry, यो इन्डस्ट्रीले चाहिँ के गर्न पाउँछन्? फरेन इन्भेस्टमेन्ट गर्न पाउँछन् डिस्पाइट the any restriction. अब फर्स्टमा चाहिँ industries exempted by the notification under section 3(2) of the Foreign Investment Act Prohibition Act 2022। अब यसमा याद गर्ने तरिका दुईवटा चाहिँ एक्ट छ, त्यो पनि फरेन एक्सचेन्जसँग रिलेटेड, फरेनसँगै रिलेटेड दुईवटा एक्ट छ। एउटा छ फरेन इन्भेस्टमेन्ट प्रोहिबिसन एक्ट छ, एउटा फरेन इन्भेस्टमेन्ट प्रोहिबिसन एक्ट छ, अर्को Foreign Investment and Technology Transfer FITTA Act छ। एउटा फिट्टा एक्ट 2075 छ, फिट्टा एक्ट 2075 छ, एउटा फिट्टा एक्ट 2075 छ, अर्को चाहिँ Foreign Investment Prohibition Act 2022 छ। फिट्टा एक्ट भनेको चाहिँ foreign currency as allowed under section 7A अनुसार चाहिँ फरेन करेन्सी अर्निङमा चाहिँ जुन जुन इन्भेस्टमेन्ट अलाउ भनेको छ सेक्सन 7Aले, त्यो त्यो भयो। अर्को चाहिँ industry exempted by the notification of Foreign Investment एक्टहरू भयो, फरेन इन्भेस्टमेन्ट प्रोहिबिसन एक्ट भयो। अर्को चाहिँ IT र त्यो माथि भनेको same Nepali citizen income, Nepali citizen using income earned during foreign stay। एउटा चाहिँ IT भनेको चाहिँ industry classified as IT under prevailing industry laws, industries classified as IT under prevailing industrial laws र Nepali citizen using income earned during foreign stay, Nepali citizen using income earned during foreign stay. Foreign parent subsidiary companies may introduce ESOP for Nepali staffs in Nepal, but earning from such plans cannot be repatriated in foreign currency earning. NRB shall determine condition, investment limit and other requirements through public notice. अब फरेन करेन्सी भन्ने बित्तिकै अब फरेन करेन्सी कसैले अर्न गरेको छ भन्दैमा चाहिँ त्यसले चाहिँ इन्भेस्टमेन्ट गर्न पाउने, किप गर्न पाउने कन्डिसन छैन। किन? यदि कोही नेपाली के अरे फरेन पेरेन्ट अथवा सब्सिडरी कम्पनीले चाहिँ नेपाली स्टाफलाई नेपालमा चाहिँ इसोप दिएको छ, अब त्यो during his or her stay in foreign currency के अरे फरेन भयो त भएन, किनकि नेपालमै बस्दाखेरि उसले नेपाली फरेन कन्ट्रीको स्टाफको रूपमा काम गरेर नेपाली स्टाफले कुनै पनि इसोप थ्रु चाहिँ पैसा कमाउँछ, फरेन एक्सचेन्ज कमाउँछ भने त्यस्तो केसमा चाहिँ त्यसलाई चाहिँ foreign currency earning during his or her stay in foreign currency foreign country भन्न त मिलेन नि त, किनकि नेपालमै स्टे हुँदाखेरि कमाएको। त्यसैले त्यस्तो केसमा चाहिँ उसले can not be repatriate, बाहिर लग्न पाएन। पहिला त बाहिर राख्न पायो, फरेन इन्भेस्टमेन्ट गर्न पायो भनेको थियो नि त, बाहिर गर्न पाएन। अनि एनआरबीले इन्भेस्टमेन्ट लिमिटहरू त्यस्तो अन्य रिक्वायरमेन्टहरू चाहिँ प्रेसक्राइब गर्न सक्छ भनेर भन्यो। अब टु समअप, पहिला चाहिँ इन्भेस्टमेन्ट आउटसाइड र इनसाइड गर्नु छ भने त्यस्तो चाहिँ ब्याङ्कको प्रोसिजर, एनआरबीको प्रोसिजरहरू अनुसार गर्नुपर्छ। अर्को त्यही सेक्सन 4(4)(a) कै कन्डिसनहरू, त्यही कुनै पनि नेपाली सिटिजनले इन्कम गरेको फरेन करेन्सीहरू चाहिँ during his or her stay in foreign currency उसले चाहिँ फरेन त्यो करेन्सी युज गरेर, एक्सचेन्ज युज गरेर चाहिँ इन्भेस्टमेन्ट गर्न सक्छ बाहिर नै भन्ने भयो। अब अन्य एक्सेप्सन चाहिँ के के छ? दुईवटा एक्टको एक्सेप्सन छ। एउटा फिट्टा एक्टको अन्तर्गत फरेन करेन्सी अर्निङहरू चाहिँ अन्डर सेक्सन 7 को ए को अनुसार छ भने अर्को चाहिँ कुनै पनि इन्डस्ट्री एक्जेम्प्ट गरिदिएको छ फरेन इन्भेस्टमेन्ट प्रोहिबिसन एक्टले। अर्को चाहिँ आइटीसँग रिलेटेड इन्डस्ट्री छ भने अर्को चाहिँ सिम्पल त्यही माथि भनेकै पोइन्ट, त्यो भनेको Nepali citizen in using income earned during foreign stay भनेको छ। अब सेक्सन 10Bमा चाहिँ foreign exchange loans and borrowing भन्ने कुरा छ। अब फरेन एक्सचेन्ज लोन र बोरोइङसँग रिलेटेड प्रोभिजन, यो हाम्रो उता फरेन इन्भेस्टमेन्टमा पनि यस्तै टाइपको प्रोभिजनहरू पनि छ, तर यता चाहिँ फरेन करेन्सीको पर्सपेक्टिभ, एक्सचेन्जको पर्सपेक्टिभबाट छ। 10B foreign exchange loans and borrowing, 10B foreign exchange loans and borrowing except in accordance with the provision of the prevailing law. Obviously यदि कुनै लमा स्पेसिफिक प्रोभिजन लेखेको छ त्यो अनुसार बाहेक भनेको छ। And the provision specified by the NRB, या त लमा लेखेको या त प्रोभिजन स्पेसिफाइड बाई एनआरबी को बाहेकको केसमा चाहिँ no person shall lend or borrow loan in foreign exchange भनेको प्रोसिजर या त लमा लेखेको प्रोसिजर, त्यो भनेको फिट्टामा लेखेको, या त एनआरबीको डिरेक्टिभ्स भनेको as specified by NRB by publishing notice भनेको छ। यो दुईवटा केस बाहेक अन्य कुनै केसमा चाहिँ कुनै पनि व्यक्तिले no person shall lend or borrow a loan in foreign exchange भनेको या न फरेन एक्सचेन्जमा दिन सक्यो लोन, न त उसले फरेन एक्सचेन्जमा बरोइङ गर्न सक्यो, एक्सेप्ट अदरवाइज हाम्रो लमा लेखेको छ अथवा एनआरबीले प्रोसिजर प्रिस्क्राइब गरेको छ भनेर भन्यो। पहिला चाहिँ लेन्ड र बरो गर्न मिल्दैन, लेन्ड र बरो गर्न मिल्दैन फरेन एक्सचेन्जमा लोन, फरेन एक्सचेन्जमा लोन, अनि त्यसपछि फरेन एक्सचेन्जमा लोन लेन्ड र बरो गर्न मिल्दैन। तर एक्सेप्सन राखेको छ के, युनिफाइड डिरेक्टिभ्समा चाहिँ 2076मा चाहिँ यो काम गर्नलाई चाहिँ रेस्ट्रिक्सन चाहिँ हुँदैन है। फेरि फरेन लोन न त लेन्ड गर्न मिल्छ न त बरो गर्न मिल्छ भन्दैमा चाहिँ ब्याङ्क बिएफआइजहरूले, ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ यो यो पेमेन्टहरू गर्नमा चाहिँ रेस्ट्रिक्सन छैन, यो यो पेमेन्ट गर्नमा चाहिँ रेस्ट्रिक्सन छैन। एउटा books newspaper purchase, books newspaper purchase, अर्को चाहिँ membership fee payment, membership payment, membership fee payment, training program and participation fee, training program participation fee, training program participation fee, communication fee, shift charge payment fee, shift charge payment fee, communication fee, shift charge payment fee, payment to get credit information, payment to get credit information, supporting documents should be clearly भनेको प्रपरली अट्याच गर्नुपर्छ भनेर भनेको छ। सिम्पली के के पेमेन्ट गर्नमा चाहिँ रेस्ट्रिक्सन लगाउँदैन भन्दाखेरि एउटा बुक्स र न्युज पेपर पर्चेज, बुक्स र न्युज पेपर पर्चेज। अब यसरी बुझौँ कि बुक्स र न्युज पेपर चाहिँ कसरी कसरी पढ्न पाइन्छ, त्यो त्यो तरिकाको पेमेन्टको लागि चाहिँ हामीले के गर्न मिल्दैन, त्यो त्यो केसमा चाहिँ रेस्ट्रिक्सन छैन पेमेन्ट गर्नलाई बिएफआईलाई भनेर भनेको छ। एउटा चाहिँ बुक्स पढ्नलाई के अथवा न्युज पेपर पढ्नलाई के गर्नु पर्यो, एउटा त पर्चेज गर्नु पर्यो, त्यसैले त्यस्तो पेमेन्ट गर्नमा चाहिँ बुक्स र न्युज पेपरको पेमेन्ट गर्नमा चाहिँ रेस्ट्रिक्सन छैन। अर्को चाहिँ मेम्बरसिप थ्रु पनि त रेगुलर आइरहेको हुन्छ सब्सक्रिप्सन जस्तै, त्यसैले मेम्बरसिप फी अथवा पेमेन्टमा चाहिँ रेस्ट्रिक्सन हुँदैन। अब त्यत्तिकै होइन, न्युज चाहिँ हामी त्यहीँ गएर कुनै पनि लाइभ चाहिँ बुक पढेको अथवा न्युज पढेको हेर्न सक्छौँ, त्यसैले त्यस्तो प्रोग्रामको पार्टिसिपेसन फीमा चाहिँ पेमेन्ट गरेको चाहिँ गर्न चाहिँ रेस्ट्रिक्सन हुँदैन बिएफआईलाई। अब चाहिँ कम्युनिकेसन फी भनेको अब अनलाइन पढ्यो भने चाहिँ टेलिकम्युनिकेसन मिडियम भनेर बुझौँ, त्यसरी कम्युनिकेसन फीहरू तिर्न चाहिँ रेस्ट्रिक्सन छैन भन्नु पर्यो। अर्को चाहिँ लास्टमा चाहिँ क्रेडिट इन्फर्मेसन पेमेन्ट लिनलाई चाहिँ पेमेन्ट गरेको चाहिँ त्यसमा रेस्ट्रिक्सन हुँदैन। सिम्पल बुक्स र न्युज पेपरको पर्चेसको पेमेन्टमा, त्यसपछि मेम्बरसिप फी सब्सक्रिप्सनको पेमेन्टमा, त्यसपछि प्रोग्राम पार्टिसिपेसन फीको पेमेन्टमा, अनि त्यसपछि कम्युनिकेसन फी पेमेन्टमा, अनि पेमेन्ट टु गेट क्रेडिट इन्फर्मेसनमा। अब 10C खासै इम्पोर्टेन्ट छैन, किनकि यो रिपेट्रेसनमा हामी इन्डस्ट्रियलमा नि पढ्छौँ, फिट्टामा नि पढ्छौँ, फिट्टाको बढी इम्पोर्टेन्ट छ, त्यसैले हामी सरर पढेर मात्र जान्छौँ है। त्यसपछि सर्च र इन्भेस्टिगेसन छ, which is more important. 10Cमा रिपेट्रेसन। अब याद गर्ने तरिका हेरौँ। 10मा सेक्युरिटिजमा रेस्ट्रिक्सन लगायो, 10Aमा इन्भेस्टमेन्टमा रेस्ट्रिक्सन लगायो, 10Bमा लोन्स एन्ड बोरोइङमा इन्भेस्टमेन्ट रेस्ट्रिक्सन लगायो, अनि 10Cमा चाहिँ रेस्ट्रिक्सन रिपेट्रेसनमा लगायो हो। 10A securities, sorry 10 चाहिँ सेक्युरिटिजहरूको रेस्ट्रिक्सन, 10A चाहिँ तपाईँको इन्भेस्टमेन्टको रेस्ट्रिक्सन। फर्स्टमा सेक्युरिटिजको, त्यसपछि इन्भेस्टमेन्टको, त्यसपछि लोन्स एन्ड बोरोइङको, त्यसपछि चाहिँ हाम्रो रिपेट्रेसनको। अब सरर पढेर जाउँ, रिपेट्रेसनमा कुन टाइपको रेस्ट्रिक्सन हुन्छ र कस्तो कस्तो रिपेट्रेसन चाहिँ गर्न मिल्छ भन्ने कुरा। A foreign investor who has got permission, a foreign investor who has got permission to make investment in securities, to make investment in securities in accordance with the prevailing law shall be entitled to repatriate or send the following amount in foreign currency outside Nepal in accordance with the procedure specified by bank. Simple. For repatriation कसले गर्ने? हामीले त के गर्न, हामीले ल्याएकै हुँदैन के रिपेट्रेसन हुन्छ डोमेस्टिकले। त्यसैले फरेन इन्भेस्टरले, त्यस्तो फरेन इन्भेस्टर जसले चाहिँ पहिला पर्मिसन त लिएको हुनु पर्यो इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट नेपालमा गर्ने, अनि बल्ल पो रिपेट्रिएसन गर्न पायो। त्यसैले a foreign investor who has got permission to make investment in Nepal in securities in accordance to prevailing law, त्यस्तो व्यक्तिसँग चाहिँ इन्टाइटलमेन्ट हुन्छ टु रिपेट्रिएसन गर्ने, shall be entitled to repatriate or send the following amounts। कुन कुन अमाउन्ट तल दिएकै छ हैन, कुन कुन अमाउन्ट तल दिएकै छ त्यस्तो अमाउन्टहरू चाहिँ रिपेट्रिएट गर्नलाई चाहिँ इन्टाइटल हुन्छ आउटसाइड नेपाल भनेर भनेको छ। अब कस्तो कस्तो अमाउन्ट होला, या त सेयर्समा इन्भेस्टमेन्ट गरे होला या त लोन दिएको होला। त्यसो भए जुन जुन पैसा चाहिँ या त सेयर्सलाई बेचेर पैसा लाग्छ या त डिभिडेन्ड लाग्छ, अनि त्यसपछि लोन गरेको छ भने या त इन्ट्रेस्ट लाग्छ या त प्रिन्सिपल हो। त्यस्तो दुईवटा कुराहरू चाहिँ रिपेट्रिएट गर्न उसलाई के हुन्छ, इन्टाइटलमेन्ट हुन्छ अथवा राइट हुन्छ भनौँ। एउटा चाहिँ investment made in security and profit or dividend earned from such investment भनेको या त डिस्पोजल अफ सेक्युरिटी या त इन्भेस्टमेन्ट अमाउन्टै फिर्ता लग्न सक्यो डिस्पोजल गरेर, अनि त्यस इन्भेस्टमेन्टमा भएको गेन चाहिँ डिस्पोज अफ गर्दाखेरि आएको गेनहरू ट्रान्सफर गर्न मिल्यो, अथवा त्यो होल्ड गर्दाखेरि आएको डिभिडेन्डहरू चाहिँ रिपेट्रिएट गर्न मिल्यो। त्यसपछि यदि investment made in the form of loan or loan facility गरेको छ भने त्यसको इन्ट्रेस्ट र प्रिन्सिपल दिएर बन्यो। If a citizen residing outside Nepal obtains permission to make investment in Nepal in foreign exchange, he or she shall be entitled to make same facility to the same facility as referred in section 1 subsection 1 भनेको। त्यसो भए जो पनि नेपाली सिटिजन बाहिर रिजाइड गरिरहेछ र नेपालमा इन्भेस्टमेन्ट गर्ने पर्मिसन पाएको छ भने अब यो चाहिँ फरेन इन्भेस्टर होइन, किन यो त नेपाली सिटिजन हो भनेर भन्न पाएन। यदि त्यो बाहिर बसिरहेछ र नेपालमा नेपाली सिटिजन नै हो तर बाहिर बसिरहेछ र नेपालमा चाहिँ पर्मिसन लिएर चाहिँ फरेन इन्भेस्टमेन्ट गर्छ भने ऊ पनि इन्टाइटल फर रिपेट्रिएसन हुन्छ दुईटाको लागि। यदि सेक्युरिटिजमा छ भने प्रफिट, सेक्युरिटिजको डिस्पोजल र डिभिडेन्टहरू रिपेट्रिएट गर्न पायो भने, यदि लोन अथवा लोन फेसिलिटीहरू दिएको छ भने त्यसको इन्ट्रेस्ट र प्रिन्सिपल पायो। सेम। अब जाउँ, repatriation in foreign exchange shall be made भनेर भनेको छ। अब रिपेट्रिएसन इन फरेन एक्सचेन्ज गर्दाखेरि चाहिँ कुन बेसिस हुनु पऱ्यो नि त। जस्तै सेक्युरिटिजमा इन्भेस्टमेन्ट गरेको छ 1 करोडको, तर 5 करोड चाहिँ यही सेक्युरिटीसँग रिलेटेड हो भनेर त लग्न पाएन नि त। त्यस्तो कुरालाई रोक्नलाई चाहिँ उसले के भनेको छ, बेसिस डिफाइन गरिदिएछ। त्यो रिपेट्रिएसन गर्दाखेरि चाहिँ कुन बेसिसमा गर्नुपर्छ, लिमिट कति हुन्छ भनेर भनिदिएको छ। त्यो भनेको चाहिँ repatriation in foreign exchange shall be made on the basis of stock exchange price value in case of listed security। यदि लिस्टेड सेक्युरिटी हो भने कोटेड प्राइस जति छ र इन्टु त्यसको नम्बर अफ सेयर्स कति इन्भेस्ट गरे हो त्योलाई इन्टु गरेर त्यति लेभलसम्म मात्र उसले रिपेट्रिएसन गर्न पायो भनेर भनिदियो। किनकि कोटेड प्राइसभन्दा माथि त उसले बढी कसरी रियलाइज गर्छ हैन। अर्को चाहिँ यदि लिस्टेड छैन भने त्यो सेक्युरिटी चाहिँ त्यसपछि चाहिँ भ्यालुएसन निकाल्नु पर्यो on the basis of property valuation of the concern body as determined by the procedure specified by the bank in case of unlisted security। अब चाहिँ यो दुइटै कुरा चाहिँ लिस्टेड सेक्युरिटीको केसमा मात्र, सेक्युरिटिजको केसमा मात्र, किनकि लोन अथवा लोन फेसिलिटी त जति पैसा आयो त्यति मात्र लग्न पाउने हो, अनि फिक्स इन्ट्रेस्ट रेट हुन्छ त्यति मात्र लग्न पाउने हो। सेक्युरिटिजको केसमा चाहिँ म्यानिपुलेसन हुन्छ, बढी पैसा बाहिर रिपेट्रिएट हुन सक्छ भनेर चाहिँ उसले कुन बेसिसमा चाहिँ कुन भ्यालुएसनमा चाहिँ लग्न पाउँछ त बाहिर सेक्युरिटिज भनिदिएको छ, बाहिर पैसा भनेको छ। Repatriation in foreign exchange shall be made on the basis of the stock exchange price value in case of listed security and in case of unlisted security on the basis of property valuation of the concerned body अथवा corporate body अथवा company as determined by the procedure specified by the bank भनेको छ। Repatriation in foreign exchange shall be made on the basis of stock exchange price or value in case of a listed security and on the basis of property valuation of the concerned body company as determined by the procedure specified by the bank in case of unlisted security। अब लग्दाखेरि उसले ग्रस अमाउन्ट त लग्न मिल्दैन, उसले ट्याक्सहरू तिर्नुपर्छ भनेको छ। त्यही if required tax or fee is paid in foreign currency, any foreign person is required to be paid. Any foreign person or firm or company may transfer securities to another foreign person, firm, company or body in accordance to the prevailing law भनेको छ। If required tax Or fee is paid in foreign currency भनेको उसले रिक्वायर्ड जुन जति ट्याक्स अथवा फी तिर्नुपर्ने थियो, त्यो तिरिसक्यो भने चाहिँ त्यसपछि any person, firm, company or body may transfer the securities to another person or firm or company or body outside in accordance with the prevailing law। त्यहाँ चाहिँ क्यासै रियलाइज गरेर लग्ने कुरा गरिरहेको थियो भने अब चाहिँ के डाइरेक्ट ट्रान्सफर पनि गर्न पाउँदो रहेछ। नेपालमा भएको सेक्युरिटिजहरू जसले अप्रुभल लिएर फरेन इन्भेस्टमेन्ट गरेको थियो, त्यसले चाहिँ बाहिर नै बाहिरको व्यक्ति, फरेन पर्सन अथवा फरेन सिटिजन अथवा कम्पनी अथवा बडीलाई चाहिँ ट्रान्सफर गर्न पाउँछ, तर रिक्वायर्ड फी र ट्याक्स तिरेपछि मात्र, त्यो पनि फरेन करेन्सीमा। त्यसपछि any foreign investor may repatriate or send abroad the amount of technology fees, royalties as mentioned in the technology transfer agreement। माथि हामीले फरेन इन्भेस्टमेन्टको मात्र कुरा गऱ्यौँ, तर यो एक्टले त टेक्नोलोजी ट्रान्सफरलाई पनि त इन्क्लुड गरेको छ। त्यो इन्टेन्जिबल एसेट र त्यो सर्भिसहरूसँग रिलेटेड टेक्नोलोजी ट्रान्सफर भनेको छ नि त। त्यो केसमा चाहिँ उसले के पाउँछ? या त टेक्नोलोजिकल फी भनेर पेमेन्ट पाइरहेको हुन्छ या त रोयल्टी भनेर पाइरहेको हुन्छ। त्यस्तो पाइरहेको अमाउन्टहरू चाहिँ फरेन इन्भेस्टरले रिपेट्रेट अथवा सेन्ड अब्रोड गर्न पाउँछ भनेर भनेको छ, तर as mentioned in the technology transfer agreement। The procedure for repatriation of the amount from sale of tickets र कार्गो। अब सेल अफ टिकट्स र कार्गो भनेको कसरी यता आयो भन्दाखेरि, अब जस्तै विदेशी कम्पनीहरू चाहिँ नेपालमा चाहिँ टिकट्सहरू बेचेर हुन्छ अनि कार्गो सर्भिसेसहरू दिँदा हुन्छ नि त। कसरी भन्दाखेरि, जस्तै एक्सपोर्ट गराउनु पऱ्यो भन्दाखेरि त्यो त नेपालको कार्गो त बाहिर जाने अलि रिलायबल कार्गो नमिल्न सक्छ। अनि कतार एयरवेज छ, अनि ठुल्ठुलो अमेरिकन एयरवेज जो नेपालबाट चाहिँ फ्लाइट लिन्छन्, तिनीहरूले पनि त नेपालमा टिकट सेल गरेको हुन्छ। त्यो दुईवटा अमाउन्ट त छ। त्यस्तो दुईवटा अमाउन्ट चाहिँ कसरी रिपेट्रेट गर्न मिल्छ कि नै अथवा कसरी रिपेट्रेट गर्ने भनेर चाहिँ यसरी लेखेको छ। त्यो भनेको the procedure for repatriation of the amount from sale of tickets and cargo by the licensed foreign airlines, their agent or authorized Nepalese entity shall be as specified by the bank। ब्याङ्कले नै एउटा डाइरेक्टिभ सर्कुलर तरिकाको उसले स्पेसिफाई गर्छ अनि त्यही अनुसार चाहिँ उसले रिपेट्रेट गर्न सक्छ भनेर भनेको छ र त्यसको प्रोसिजर चाहिँ एनआरबीले नै स्पेसिफाई गर्छ भनेको छ। Notwithstanding anything contained elsewhere, a person, firm, company or body who invest in Nepalese currency but does not earn foreign currency shall not be entitled to receive or make payment in foreign currency in accordance to भनेको a person, company or body जसले चाहिँ इन्भेस्ट गर्छ नेप्लिज करेन्सीमा तर उसले फरेन करेन्सी अर्न गर्दैन भने त्यस्तो व्यक्ति चाहिँ इन्टाइटल हुँदैन पेमेन्ट रिसिभ गर्नलाई फरेन करेन्सीमा भनेर भनेको छ। भनेको यदि फरेन करेन्सी अर्न नै गरिरहेको छैन तर ऊ फरेन करेन्सी पेमेन्ट पाइरहेको छ भने त्यस्तो चाहिँ रिसिभ गर्न मिल्दैन भने, किनकि त्यो त फेरि एमएलको, हुन्डीको त्यस्तोवाला इस्युहरू आउन सक्छ। त्यसैले त्यस्तो केसहरूलाई चाहिँ रेस्ट्रिक्सन लगाएको छ। यदि फरेन करेन्सीमा अर्न गरेको छैन भने पेमेन्ट पनि फरेन करेन्सीमा रिसिभ गर्न पाउँदैन भनेर भनेको छ। To sum up, short short point भनौँ, यदि कुनै पनि फरेन इन्भेस्टर जसले चाहिँ फरेन इन्भेस्टमेन्ट गर्ने चाहिँ पर्मिसन लिएको थियो र थियो भने यो यो कुराहरूमा चाहिँ उसले रिप्याट्रिएसन गर्न पाउने इन्टाइटलमेन्ट हुन्छ। एउटा चाहिँ सेक्युरिटिजमा इन्भेस्ट गराएको थियो भने सेक्युरिटी डिस्पोजलबाट आएको अमाउन्ट, डिभिडेन्ट, अनि त्यसपछि प्रफिट, यदि लोन अथवा लोन फेसिलिटी थ्रु इन्भेस्ट गराएको थियो भने त्यसको इन्ट्रेस्ट र प्रिन्सिपल भइहाल्यो। अनि त्यसपछि नेपाली सिटिजन जो रिजाइडिङ आउटसाइड, नेपाली सिटिजन तर विदेशमा बस्छ तर उसले नेपालमा इन्भेस्टमेन्ट गरेको छ भने त्यसलाई पनि माथिको जस्तै फेसिलिटी इन्टाइटलमेन्ट हुन्छ। र रिपेट्रिएसन अफ फरेन एक्सचेन्ज चाहिँ यदि सेक्युरिटिजमा गरेको छ भन्दा दुईवटा तरिका, दुईवटा बेसिसमा गर्न मिल्छ। यदि लिस्टेड हो भन्दा on the basis of the stock exchange price, अनि यदि होइन भने चाहिँ on the basis of the property valuation of the concerned body भनेर भनेको छ। अनि त्यसपछि यदि कुनै पनि व्यक्तिले चाहिँ अथवा फरेन व्यक्ति अथवा फर्म अथवा कर्पोरेट बडीले चाहिँ विदेशी व्यक्तिलाई डाइरेक्ट ट्रान्सफर अफ सेक्युरिटिज गरिरहेछ भने, माथि चाहिँ क्यास रियलाइज गरेर हो भने यता चाहिँ ट्रान्सफर गरिरहेछ भने त्यो पर्टिकुलर केसमा चाहिँ ट्रान्सफर गर्दाखेरि चाहिँ ट्याक्स र फी तिरेपछि इन फरेन करेन्सी मात्र ट्रान्सफर गर्न मिल्छ भनेर भनेको छ। अर्को चाहिँ उसले टेक्नोलोजी ट्रान्सफर र रोयल्टीहरू पनि रिपेट्रिएट गर्न सक्छ भन्ने कुरा छ। एयर सेल्स टिकट र कार्गोको केसमा पनि एनआरबीले प्रोसिजर स्पेसिफाई गरेर तिमीहरूले यसरी रिपेट्रिएट गर्न पाउँछ भनेर भन्न सक्छ। अर्को चाहिँ जसले चाहिँ फरेन करेन्सीमा कमाउँदैन त्यसले चाहिँ फरेन करेन्सीमा पेमेन्ट रिसिभ गर्न पाउँदैन भनेको छ। अब इन्भेस्टिगेसनको पार्ट आयो, त्यो भनेको चाहिँ सर्च कसरी गर्ने, इन्भेस्टिगेसन कसरी गर्ने यदि कसैले गलत तरिकाले फरेन करेन्सी अथवा फरेन करेन्सी होल्ड गरेर राखेको छ भनेको छ। पहिला पावर टु डिमान्ड स्टेटमेन्ट भनेको छ, the government of Nepal or bank consider if it is necessary, it may order any person to submit or obtain documents, books of accounts or documents as required for achieving the objectives of this act भनेको छ। इकोनोमी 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 है, इजी। उसले गभर्मेन्ट अफ नेपाल र एनआरबीको दुवैको पावर हुन्छ डकुमेन्टहरू, स्टेटमेन्टहरू र बुक्स अफ अकाउन्ट लिनलाई भनेको छ। अर्को government of Nepal may designate investigation officer, investigating officer to inquire and investigate offences under this act. Under this एक्टको अफेन्सेसहरू investigate गर्न इन्भेस्टिगेटिङ अफिसर खटाउन सक्छ भनेर भनेको छ। अब function and responsibility of the investigating officer भनेर नै क्वेसन सोध्न सक्छ। त्यो भनेको 11 बीबाट स्टार्ट हुन्छ। 11 एमा त इन्भेस्टिगेसन अफिसर बनायो हामीले होइन। अब 11 ए बी सी डी एबाट चाहिँ एमा चाहिँ इन्भेस्टिगेसन अफिसर बनायो भने, इन्भेस्टिगेटिङ अफिसर बनायो भने अब बी सी डी अनि E F G H I जेसम्म चाहिँ सबै उसको पावरहरू लेखेको छ। इन्भेस्टिगेटिङ अफिसरले के के गर्न पाउँछ भन्दाखेरि अब एउटा सर्च गर्न सक्छ सस्पिसियस पर्सनलाई, बीमा सस्पिसियस पर्सनलाई सर्च गर्न सक्छ। अर्को चाहिँ स्टप गर्न सक्छ त्यस्तो मोटर भेहिकलहरू जसमा चाहिँ त्यस्तो फरेन एक्सचेन्ज चलिरहेछ भने। अर्को बिल्डिङ र प्लेसमा जहाँ चाहिँ त्यसरी राखेको छ त्यस्तो फरेन एक्सचेन्जहरू इलिगल तरिकाले, त्यस्तो बिल्डिङ सर्च गर्न पाउँछ। अनि अरेस्ट गर्न पाउँछ, डिटेन्सनमा होल्ड गर्न पाउँछ, डिस्क्लोजर गराउन पाउँछ, अनि त्यसपछि सेफ कस्टडीमा राख्न पाउँछ, रिसिभ गर्न पाउँछ डिटेलहरू, अर्को रिपोर्टहरू सबमिट गर्न पाउँछ भनेर भनेको छ। गर्छ अथवा गर्न पाउँछ। सिम्पल एउटा प्रोसेस जसरी याद गरौँ। पहिला पर्सनलाई सर्च गर्यो, केही पाएन। त्यसपछि उसको गाडी साडी सर्च गर्यो, केही पाएन। त्यसपछि उसको बिल्डिङै सर्च गर्यो, तै पनि केही पाएन। अनि त्यसपछि उसले के लाग्यो, अब यसले त तलमाथि गर्न सक्छ भने उसलाई अरेस्ट गर्यौँ, डिटेन्सनमा हाल्यौँ। त्यसपछि डिस्क्लोजर, कन्फिडेन्सियल इन्फर्मेसन चाहिँ डिस्क्लोज नगर भन्यौँ, सेफ कस्टडीमा राखौँ, त्यो के अरे फरेन एक्सचेन्ज जति पनि भेटायो त्यो चाहिँ सेफ कस्टडीमा राख्यौँ। अनि त्यसपछि अन्य इन्फर्मेसन पनि लियौँ, अनि त्यसपछि रिपोर्ट सबमिट गरिदियौँ। फर्स्टको 3-4 त इजी छ, भनेको सस्पिसियस पर्सन, त्यसपछि भेहिकल, त्यसपछि बिल्डिङ, त्यसपछि अरेस्ट, त्यसपछि डिटेन्सन, त्यसपछि कन्फिडेन्सियल इन्फर्मेसन, अनि त्यसपछि safe custody, receipt of information र सबमिसन अफ रिपोर्ट। सर्च पर्सनमा यसमा की पोइन्टहरू याद गऱ्यो भने सजिलो हुन्छ। एउटा के रिजनेबल ग्राउन्ड हुनुपर्छ, त्यत्तिकै सर्च गर्न मिल्दैन। अर्को वारेन्ट हुनुपर्छ, सर्च वारेन्ट हुनुपर्छ, रिजनेबल ग्राउन्ड हुनुपर्छ, सर्च वारेन्ट हुनुपर्छ। सर्च गर्दाखेरि यस्तो यस्तो प्रोसिजरहरू फलो गर्नुपर्छ एज स्पेसिफाइड भन्नु पऱ्यो। अब सर्च गरिसकेपछि चाहिँ के हुनु पऱ्यो भन्दाखेरि सर्च गर्दाखेरि चाहिँ विटनेस म्यान्डेटरी राख्नु पऱ्यो, विटनेस म्यान्डेटरी राख्नु पऱ्यो र त्यसपछि अल्टिमेटली चाहिँ हाम्रो स्टेटमेन्टहरू रेकर्ड गर्नु पऱ्यो। सर्च गर्दाखेरि के भेट्यो के भेटेन। त्यसैले फर्स्टमा के लेख्नु पऱ्यो, फर्स्टमा चाहिँ रिजनेबल ग्राउन्ड हुनु पऱ्यो, सर्च गर्नलाई रिजनेबल ग्राउन्ड हुनु पऱ्यो। त्यसपछि के हुनु पऱ्यो, वारेन्ट हुनु पऱ्यो। वारेन्ट पछि के, सर्च गर्दाखेरि विटनेस राख्नु पऱ्यो, सर्च कसरी गर्ने त्यो चाहिँ के अरे प्रोसिजर स्पेसिफाइड हुनु पऱ्यो र लास्टमा चाहिँ एउटा स्टेटमेन्ट अथवा रिपोर्ट बनाउनु पऱ्यो जसमा चाहिँ क्लियरली मैले चाहिँ यो यो पाएँ, यो यो पाएन भनेर, यो यो सर्च गरेर भनेर लेखिदिएको हुनु पऱ्यो। अब 11 बीमा चाहिँ टु सर्च सस्पिसियस पर्सन भनेको छ। If there is reasonable ground of suspicion, if there is reasonable ground of suspicion, body of person or person may be searched, body or person may be searched, corporate body अर चाहिँ हुनुपर्ने हो, body or person, corporate body or person may be searched by at least कसले गर्न सक्छ भन्दाखेरि यता सर्च यदि व्यक्ति सर्च गर्ने हो भने गजेटेड सिङ्गल क्लास छ, हेर्नु है। अब यो अनि त्यसपछि बिल्डिङ सर्च गर्ने हो, यदि मूर्त नन के अरे बिल्डिङहरू सर्च गर्ने हो भने नन गेजेटेड सेकेन्ड क्लास होइन। अनि व्यक्ति सर्च गर्ने, व्यक्ति सर्च गर्नु अथवा कर्पोरेट बडी सर्चमा सर्चहरू गर्नु भनेको त अलिक बढी क्रिटिकल कुरा, त्यसैले चाहिँ त्यसको केसमा चाहिँ गजेटेड सेकेन्ड क्लास चाहियो। र यदि बिल्डिङ सिल्डिङ त्यस्तो कुरा चाहिँ सर्च गर्नु छ भने नन गजेटेड सेकेन्ड क्लास अफिसरले पुग्छ। So if there is reasonable ground of suspicion, body or person may be searched by at least gazetted second class employee of Nepal on order of investigating officer. कसको अर्डरमा? इन्भेस्टिगेटिङ अफिसरको केसमा। Woman search by woman only भनेको यदि महिलालाई सर्च गर्नुपर्ने छ भनेर फरेन एक्सचेन्जको लागि सर्च गर्नुपर्ने छ भने त्यो वुमन के अरे इम्प्लोइ नै हुनुपर्छ त्यसलाई सर्च गर्नलाई भनेर भनेको छ। अर्को any foreign exchange document found, यदि कुनै फरेन एक्सचेन्ज डकुमेन्ट पाइयो भने त्यो सिज गर्ने, फरेन एक्सचेन्ज अथवा डकुमेन्ट पायो भने त्यो सिज गर्ने। अनि सर्च चाहिँ कम्प्लिट गर्नुपर्छ in presence of at least two local witness, two local witness। अनि त्यसपछि रेकर्ड उनीहरूले साइन गर्नुपर्छ, मुचुल्का उठाउनुपर्छ भनेको त्यो एटलिस्ट पनि दुईवटा लोकल विटनेस चाहिन्छ। अब बिल्डिङमा चाहिँ के चाहिन्छ भन्दाखेरि यहाँ म्युनिसिपालिटीको चाहिँ यो चाहिँ विटनेस हेर्नु है, member of the rural municipality हुनुपर्छ अथवा लोकल जेन्टलमेन पर्सन हुनुपर्छ, लोकल जेन्टलमेन पर्सन हुनुपर्छ। त्यहाँ चाहिँ लोकल जो पनि लोकल दुईवटा विटनेस भए हुन्छ। त्यसो भए अब त्यसपछि जाउँ, पावर टु स्टप अथवा सर्च मोटर भेहिकल भनेको छ। Investigating officer may stop any motor vehicle suspected of being and used in an offence or carrying concealed foreign exchange, may search the vehicle and goods and any foreign exchange or document found must be taken into custody. कस्टडीमा लिन सक्छ कुनै डकुमेन्ट्स अथवा फरेन एक्सचेन्ज भएको छ। स्टप पनि गर्न पायो यदि उसलाई शङ्का लाग्छ अथवा reasonable ground to believe that the के अरे त्यो भेहिकल चाहिँ या त अफेन्स कमिट गर्न, यो एक्ट अन्तर्गतको अफेन्स कमिट गर्न युज भइरहेछ अथवा उसले कुनै पनि कन्सिल गरिरहेछ फरेन एक्सचेन्जहरू भने त्यो केसमा स्टप गर्न पायो, सर्च गर्न पायो। त्यसपछि उसले कुनै फरेन एक्सचेन्ज र डकुमेन्ट पाउँछ भने त्यसलाई सिज गरेर आफ्नो कस्टडीमा राख्न पायो भनेर भनेको छ। अब चाहिँ बिल्डिङ सर्च गर्ने भनेको चाहिँ यो भेरी इम्पोर्टेन्ट। डी वा बिल्डिङ, डीबाट बिल्डिङ कसरी याद गर्ने भन्दाखेरि देउबाजीको, अहिले देउबाजीको बिल्डिङ सर्च भइरहेछ नि त, त्यसैले डीबाट देउबा, देउबाजीको बिल्डिङ, डीबाट देउबा, देउबाजीको बुढा नीलकण्ठको बिल्डिङ। अनि त्यसपछि बीबाट पर्सन, बीबाट पर्सन, बीबाट पर्सन, बीबाट को भन्दाखेरि भाउजू होइन, आर्जु भाउजूलाई सर्च गरिरहेको थियो नि त, आर्जु भाउजूलाई, त्यसैले वुमनवाला यता वुमनवाला पोइन्ट पनि त छ। बीबाट भाउजू, बीबाट भाउजू, त्यसैले पर्सनलाई सर्च गर्ने, बीबाट भाउजू पर्सनलाई सर्च गर्ने, डीबाट देउबा, देउबा भनेको देउबाको बिल्डिङलाई सर्च गर्ने, बुढा नीलकण्ठको बिल्डिङलाई याद गर्नु पर्यो है। अब याद गरौँ, 11 बीमा पर्सन, 11 सीमा भेहिकल अनि 11 डीमा बिल्डिङ। अब if there is adequate reason and ground, if there is adequate reason and ground to believe that any foreign currency is के कन्सिल्ड, हामीलाई थाहा थियो नि त फरेन करेन्सी चाहिँ हामीसँग रिजनेबल ग्राउन्ड थियो। आफ्टर के जेन्जीको प्रोटेस्टपछि हामीलाई रिजनेबल ग्राउन्ड, एडिक्वेट रिजन र ग्राउन्ड के थाहा थियो भन्दाखेरि देउबाजीको बिल्डिङमा चाहिँ पैसा छ, फरेन एक्सचेन्ज छ भनेर थाहा थियो नि त। त्यसैले हामीले बिल्डिङ र प्लेस सर्च गरेको, सिआइबीले अथवा इन्भेस्टिगेसन अफिसरले चाहिँ उसको बिल्डिङ सर्च गरे हो। त्यसैले if there is adequate reason and ground to believe that any foreign exchange is concealed or held in any building or place of transaction in contravention of this act, the investigating officer may by executing a memorandum भनेको चाहिँ वारेन्ट हो, to that effect order such building or place of transaction भनेको अर्डर टु सर्च इस्यु गर्न सक्छ एक्जिक्युटिङ अ मेमोरेन्डम भनेको सर्च वारेन्ट राखेर भनेको छ। एडिक्वेट रिजन छ to believe that the foreign currency is concealed or held in the building or place of transaction in contravention of this act, the investigating officer may by executing a memorandum to the effect order to search such building or place of transaction. अब कस्तो व्यक्तिले गर्न सक्छ भन्दाखेरि in making a search an employee at least non gazetted second class shall make the search भनिदिइहाल्यो। माथि पर्सन सर्च गर्दा भाउजूलाई सर्च गर्दाखेरि वुमन नै हुनु पर्थ्यो, अर्को चाहिँ गजेटेड सेकेन्ड क्लास हुनुपर्थ्यो भन्ने थियो भने, अनि त्यसपछि presence of two local witness थियो भने यता चाहिँ non gazetted second class हुनुपर्छ भनेको छ। The employee deputed to make search in accordance to the order of investigation officer shall give notice accompanied by the person for making search. अब त्यही नोटिसको सर्च पनि, सर्च नोटिस पनि दिनु पर्यो भन्ने आयो होइन, सर्च नोटिस पनि दिनु पर्यो to person living in the building or place of transaction to be search at the moment भनेको त्यो व्यक्ति यदि हामीले देउबा बिल्डिङ सर्च गर्न लाग्दै कसैले सर्च वारेन्ट दिएन किनकि त्यहाँ बसी नै कोही रहेको थिएन, सब त भागिसकेको थियो जलेर होइन। त्यसैले तर यदि कोही व्यक्ति चाहिँ त्यसरी बसिरहेको हुन्थ्यो भने, यदि देउबाजी त्यहीँ बसिरहेको हुनुहुन्थ्यो भने देउबाजीलाई हामीले के दिनु पर्थ्यो, सर्च वारेन्ट दिनु पर्थ्यो पहिला भनेर भनेको छ। सर्च नोटिस वारेन्ट त एक्जिक्युट गर्नुपर्छ अनि सर्च नोटिस चाहिँ दिनुपर्छ। The employee deputed to make a search in accordance with the order of investigation officer shall give notice accompanied by the reason for making search to person living in the building or place of transaction to be searched at the moment भनेको छ। If concerned does not receive the notice, a copy of notice shall be affixed in the conspicuous place भनेको राम्ररी देखिने प्लेसमा चाहिँ हामीले के गर्नु पर्यो, नोटिस टाँस दिनु पर्यो भनेर भनेको छ। यदि उसले कन्सर्नले नोटिसै रिसिभ गर्दैन भने, नाइ म त यो नोटिस लिँदैन अथवा उसलाई कन्ट्याक्टै गर्न सकिँदैन तर बिल्डिङ चाहिँ सर्च म्यान्डेटरी गर्नु परिरहेछ इमिडिएटली भने चाहिँ हामीले त्यो बिल्डिङ त्यो चाहिँ एउटा जहाँ पनि देखिने तरिकाले चाहिँ एउटा कन्सपिसियस प्लेसमा चाहिँ हामी चिप्काइदिन्छौँ नोटिस अनि सर्च गर्ने। After the notice being affixed, the concerned person shall deem to have been receive the notice. Notice यदि कन्सपिसियस प्लेसमा चाहिँ चप्काइदियो भने त्यो नोटिस चाहिँ अफिक्स गरिदियो भने त्यस्तो कन्सर्न पर्सनले चाहिँ त्यो नोटिस रिसिभ गरिसक्यो, सर्च नोटिस रिसिभ गरिसकेको छ भनेर मान्नु पर्यो। After the notice shall be allowed to make search of the building. त्यसपछि नोटिस दिइसकेपछि मात्र त्यो बिल्डिङ चाहिँ सर्च गर्न पाउँछ भनेर भनेको छ। अब विटनेसको को छ भन्दाखेरि any person any research under this section shall be made in the presence and the witness of presence of witness of a member of rural municipality or municipality or at least two local gentle person भनिसक्यो। अब त्यसपछि सिज गर्ने कुरा भइहाल्यो, कुनै फरेन करेन्सी र डकुमेन्ट पाएको छ भने त्यो सिज गर्ने र एउटा स्टेटमेन्ट बन्ने, statement of foreign exchange and document pertaining to the contravention of this act found in the course of search shall be prepared. के के पायौँ त्यसको स्टेटमेन्ट राख्ने र cause to be sign by the witness, विटनेसलाई पनि साइन गराउने, विटनेसलाई त्यत्तिकै राखेको होइन, उनीहरूले साइन गराउने, हामीले देख्यौँ यसले यो पैसा चाहिँ यहीँबाट बरामद गरेको थियो, यो फरेन एक्सचेन्ज र डकुमेन्ट यहीँबाट बरामद गरेको छ भनेर चाहिँ एउटा स्टेटमेन्ट बनाउने र त्यसमा सबै डिटेल्सहरू राख्ने र अल्टिमेटली चाहिँ त्यो डकुमेन्ट चाहिँ विटनेसबाट थ्रु साइन पनि गराउने। सिम्पल एडिक्वेट रिजन छ, फरेन करेन्सी चाहिँ कन्सिल गरेको छ अथवा हेल्ड गरेको छ बिल्डिङमा in contravention of this act भन्यो। त्यसपछि executing a memorandum order to search such building गर्दा हुनसक्छ। त्यसपछि नन गजेटेड क्लास चाहिँ एटलिस्ट इम्प्लोइ चाहिँ नन गजेटेड सेकेन्ड क्लास हुनुपर्छ अनि नोटिस दिनुपर्छ। नोटिस चाहिँ एकम्पेन्ड अफ रिसर्च चाहिँ त्यस्तो पर्सन जो चाहिँ त्यहाँ बसिरहेको छ त्यस्तो व्यक्तिलाई दिनुपर्छ। यदि त्यस्तो व्यक्तिलाई कन्ट्याक्ट गर्न सकिँदैन अथवा नोटिस दिन सकिँदैन भने कन्सपिसियस प्लेसमा चाहिँ फिक्स गरिदिने। कन्सपिसियस प्लेसमा फिक्स गरेपछि चाहिँ त्यो नोटिस चाहिँ ड्युली सर्भ मानिनेछ। सर्च गर्दाखेरि चाहिँ after serving the notice search गर्न स्टार्ट गर्न सक्नेछ र सर्च गर्दाखेरि चाहिँ उसले in the presence of witness from the Witness of a member of rural municipality or municipality हुनुपर्छ अथवा एटलिस्ट दुईवटा लोकल जेन्टल पर्सन हुनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि स्टेटमेन्ट, त्यो जति पनि फरेन एक्सचेन्ज र डकुमेन्ट सिज गरिरहेको छ त्यसको एउटा स्टेटमेन्ट बनाउने र त्यसमा डिटेलहरू सबै भर्ने अनि त्यसपछि लोकल विटनेसबाट पनि साइन गराउने। पावर टु अरेस्ट भनेको चाहिँ यो सिम्पल हामीले उता जुन सेक्सन 19मा प्रोसिडिङ भनेर याद गरेका थियौँ होइन, त्यही अरेस्ट गर्न सक्छ 24 घन्टासँग, त्यस्तैवाला प्रोभिजन मात्र छ। अनि त्यसपछि डिटेन्सन, त्यसपछि चाहिँ एडजुकेटिङ अफिसरलाई चाहिँ हामीले प्रेजेन्ट गरेर चाहिँ डिटेन्सन फर एडिसनल पिरियड गर्न पाउँथ्यो। त्यहाँ 60 7 थियो भने यता चाहिँ 30 7 छ, त्यति मात्र फरक छ। अनि सर्लक्कै पढौँ यो दुईवटा section. 11 E, power to arrest. If there is reasonable ground of offence or intention, a person may be arrested by order of, या त रिजनेबल ग्राउन्ड अफ अफेन्स भनेको त्यहीवाला भनिदिने हामीले, मल्टिपल दुइटा थियो नि त, यदि 6 महिनाभन्दा माथिको पनिसमेन्ट छ र पर्सन रिजाइडिङ आउटसाइड नेपाल छ भने, अर्को चाहिँ उसले ट्याम्पर गर्न सक्छ एभिडेन्स, त्यो दुइटा कन्डिसन। यता पनि त्यस्तै दुइटा कन्डिसनमा चाहिँ रिजनेबल ग्राउन्ड त्यस्तो त्यस्तो हुनसक्छ भनेर थाहा छ भने अथवा रिजनेबल ग्राउन्ड टु बिलिभ छ भने त्यस्तो person investigation officer may arrest such person by on the order of investigation officer। अनि त्यसपछि त्यो अरेस्ट गर्दाखेरि चाहिँ मस्ट अरेस्ट गरिसकेपछि चाहिँ त्यस्तो अरेस्टेड पर्सनलाई चाहिँ विदिन 24 आवर्स चाहिँ अथोरिटीको अगाडि चाहिँ पेस गर्नुपर्छ। Must be produced before authority within 24 hours excluding travel टाइमहरू, जस्तै 1-2 घन्टा ट्राभल गर्न टाइम लागिरहेछ भने त्यो ट्राभल एक्सक्लुड गरेर 12-24 घन्टाभित्र चाहिँ पेस गर्नुपर्छ अरेस्ट गरेर भनेको छ। जस्तै हाम्रो केपी ओली, दिपक भट्टहरूलाई पहिला 24 घन्टामा अरेस्ट गर्यो, अनि त्यसपछि एडजुकेटिङ अफिसरको अगाडि चाहिँ पेस गर्यो, अनि एडिसनल टाइम, थप टाइम डिमान्ड गरेको थियो नि त, त्यही प्रोसिजर भनेको। त्यसपछि power to hold in detention भनेर भनेको छ। अब 24 घन्टामा त इन्भेस्टिगेसन कम्प्लिट हुँदैन, त्यसैले एडिसनल टाइम चाहिँ माग्नु पऱ्यो। अब माग्ने कति त भने जहिलेको लागि त माग्न मिलेन नि त। जस्तै बोपामा चाहिँ 60 र 7 दिन छ, यता चाहिँ 30 र 7 दिन छ। 30 चाहिँ म्याक्सिमम् पिरियड, 7 दिन चाहिँ एट अ टाइम भयो। Arrested person may be detained for during investigation or inquiry with approval of adjudicating officer for maximum 30 days, not exceeding 7 days at a time। तर यसमा पनि एडिसनल पोइन्टहरू लेख्न सक्छ त्यहाँ भनेको पेस गर्दाखेरि चाहिँ हामीले क्लियरली स्टेटमेन्ट एफिडेभिट राख्नु पऱ्यो। अनि त्यसपछि रिजन किन हामीलाई यो एडिसनल पिरियड अफ टाइम चाहिएको, कति एडिसनल पिरियड अफ टाइम चाहिएको त्यो कुरा र affidavit of the statement obtained if any भनेर त्यो सेक्सन 19मा जे जे लेखेको थियो त्यो पनि लेख्न पायो। अब प्रोहिबिसन अफ डिस्क्लोजर भनेको चाहिँ investigation officer or staff shall not disclose the confidential information or document obtained during action except otherwise provided by law भन्ने। सेफ कस्टडीमा भनेको चाहिँ investigation officer shall safely retain the foreign exchange and related document taken into the custody भनेको छ। Received when taking custody, immediate receipt of the receipt with the details of the foreign exchange document must be given to person। आफूले पाएको फरेन एक्सचेन्ज चाहिँ सेफ कस्टडीमा राख्ने र इमिडिएटली चाहिँ के गर्नु पर्यो, कन्सर्न पर्सनलाई दिनु पऱ्यो। सबमिसन अफ रिपोर्ट, त्यसपछि चाहिँ रिपोर्ट पेस गर्नु पऱ्यो। Investigation officer shall submit monthly report of the actions taken under the act अथवा गभर्मेन्ट अफ नेपाललाई चाहिँ मन्थली रिपोर्ट गर्नुपर्छ आफूले यो एक्ट अन्तर्गत के के गरेको छ। अर्को पावर अफ ब्याङ्क, ब्याङ्कको पावर के छ? Bank may issue directive, frame law or issue order or नोटिसेसहरू चाहिँ अर्डर इस्यु गर्न सक्छ for the proper implementation of the act भनेको छ। अर्को प्रोहिबिसन अफ एक्ट भनेको छ। अन कन्ट्र्याक्ट भनेको no one shall enter into contract or execute documents or in contravention with the provision of the act, rules, bylaws, directives, order र नोटिस भनेको यो एक्टको अगेन्स्टमा गएर चाहिँ कुनै पनि ल डाइरेक्टिभ्सहरू चाहिँ कन्ट्र्याक्टहरू चाहिँ एक्जिक्युट गर्न पाउँदैन भनेर भनेको छ। अब तिन चारवटा सानो सेक्सन मात्र बाँकी रहेछ। 14मा इन्सपेक्सन। अब यो यादै गर्नु पर्दैन, किन भन्दाखेरि क्लेम अब्जेक्सन आर्बिट्रेसन अनुसार हो, एनसिए अनुसार डिसिप्लिनरी कमिटी छ, त्यसको काम पनि इन्सपेक्सनै, लगभग इन्सपेक्सनै गर्ने हुन्छ, इन्भेस्टिगेट गरेर रिपोर्ट बुझाउने त हो माथि हाम्रो काउन्सिललाई होइन। त्यस्तो 14हरू याद हुन्छ।
हैन। त्यसैले 14मा इन्सपेक्सन छ। 14मा इन्सपेक्सन छ भने 14मा के के इन्सपेक्सनमा के के लेखेको छ? Government of Nepal or NRB may inspect. कसले गर्न पाउँछ? गभर्नमेन्ट अफ नेपाल अर एनआरबीले, जिओएन र एनआरबी, जिओएन अथवा एनआरबी, जिओएन अथवा एनआरबी, जिओएन अथवा NRB, GON or NRB may inspect, GON or NRB may inspect or cause to be inspected, may inspect or cause to be inspected, may inspect or cause to be inspected. के के गर्न पाउँछ भनेर चाहिँ एफब्याड, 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 एफब्याड चाहिँ इन्सपेक्ट गर्न पाउँछ, एफब्याड चाहिँ इन्सपेक्ट गर्न पाउँछ। के के? Foreign exchange accounts, books of accounts, अनि त्यसपछि documents of any licence, other documents of licensee भनेको चाहिँ के के? Foreign exchange books of account, के अरे foreign exchange books of account र documents, foreign exchange books of account र डकुमेन्ट्सहरू इन्सपेक्ट गर्न पाउँछ कसले? गभर्मेन्ट अर एनआरबीलाई। अनि त्यसपछि अभियसली यस्तो इन्सपेक्सन केसमा चाहिँ रेस्पोन्सिबल पर्सन अफिसरको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ त्यो अभाइलेबल गराउने। It shall be the duty of licensee to submit all the documents, books of account relating to the foreign exchange transaction, relating to the foreign exchange transaction as in his or her custody or control and as demanded by the employee designated to make inspection with the time limit given by that employment and give all his statements or information relating to such exchange transaction as demanded by him or her. Document मात्र दिने हैन, आफ्नो स्टेटमेन्ट र इन्फर्मेसन पनि दिनुपर्छ as demanded by employee र आफ्नो कस्टडीमा भएको सबै एफब्याडहरू। Simple. If the licensee is a firm, company or corporate body, the director of company or concerned body, officer or partner or concerned office bearer related to that business shall submit or give accounts, books of accounts or statement or documents भनेको छ। सिम्पल। माथि चाहिँ के थियो भन्दाखेरि जोसँग कस्टडी छ त्यस्तो फरेन एक्सचेन्जको अथवा त्यस्तो डकुमेन्ट्सको एफब्याटको चाहिँ जोसँग कस्टडी छ त्यसले दिने भनेको छ। तर यदि फर्म कर्पोरेट बडी हो भने चाहिँ त्यो केसमा कस्टडी हेर्नु परेन क्या, डाइरेक्ट जो डाइरेक्टर अथवा अफिसियर बेयरर अथवा अफिस बियरर अथवा जो पार्टनर छ त्यसबाट चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ हामीलाई त्यो डकुमेन्टहरू दिने अथवा स्टेटमेन्ट अथवा इन्फर्मेसन दिने भनेर भनेको छ। एफब्याट चाहिँ इन्सपेक्ट गर्न पाउँछ। अनि के के अब्टेन गर्ने हो? स्टेटमेन्ट र इन्फर्मेसन। एसआई चाहिँ के हो? लिन पाउँछ भनेर भने स्टेटमेन्ट र इन्फर्मेसन। त्यसपछि employee designated to make investigation र इन्क्वायरी पनि गर्न सक्छ। इन्फर्मेसन र स्टेटमेन्ट कसरी अब्टेन गर्छ भन्दा इन्क्वायरी गरेर पनि उसले इन्सपेक्सन पनि गर्न पाउँछ, इन्क्वायरी पनि गर्न पाउँछ, इन्सपेक्सन पनि गर्न पाउँछ, इन्क्वायरी पनि गर्न पाउँछ। The employee designated to make inspection may inquire any licensee or his or her agent or director or the concerned officer of the licensee person, firm, company or corporate body into matter in writing or verbally. Inquiry चाहिँ कसरी गर्न सक्छ? Verbally or in writing, verbally or in writing गर्न सक्छ भनेको छ। त्यसपछि if a director or officer of a licensee person or company or corporate body does not submit or give books of accounts, document, statement or information as required or does not answer to the question under the inquiry, such director or officer shall be deemed to have violated this act. त्यसरी मागेको एफब्याड अथवा एन्सर टु the inquiry गर्दैन भने त्यसले भायोलेसन अफ एक्ट गरेको मानिनेछ। In making inspection, the employee designated to make investigation find foreign exchange or documents, books of accounts pertaining to the contravention of this act छ भने the employee may take such foreign exchange or documents, books of account or statement thereto in his or her custody or put the same in the safe room and seal the safe room भनेर भनेको छ। यदि त्यो इन्सपेक्सन गर्दाखेरि उसले कुनै फरेन एक्सचेन्ज एफब्याट पायो हैन, एफब्याट पायो भने चाहिँ त्यस्तोहरूलाई चाहिँ उसले के गर्न पाउँछ? सिज गर्न पायो, आफ्नो कस्टडीमा लिन पायो अथवा कुनै पनि सेफ रुममा राखेर त्यसलाई सिल गर्न पायो भनेको छ। In taking such into her custody or making inspection, employee shall do Do so in witness of the concern. अब विटनेस त चाहिहाल्यो हामीलाई। सर्च बिल्डिङ गर्दाखेरि, देउबाको बिल्डिङ डीमा देउबाको बिल्डिङ सर्च गर्दाखेरि पनि विटनेस चाहिएको थियो। अनि भाउजूलाई सर्च गर्दाखेरि पनि, के अरे, बी 11 बीमा भाउजूलाई सर्च गर्दाखेरि पनि के चाहिएको थियो? विटनेस चाहिएको छ भने अब त्यो इन्सपेक्सन र इन्क्वायरी गर्दाखेरि पनि हामीलाई के चाहियो? विटनेस चाहियो। In taking such into his or her custody or making inspection, the employee shall do in witness of the concerned licensee or at least two other person and prepare statement. Statement पनि बनाउनु पर्यो लास्टमा। दुईवटा पर्सन विटनेस आयो अनि prepare a statement of the things or matters taken into the custody or cause the same to be signed by the witness. त्यस्तो चाहिँ विटनेस थ्रु पनि साइन गराउने भनेको छ। सिम्पल, गभर्मेन्ट अथवा एनआरबीले चाहिँ इन्सपेक्ट गर्न सक्छ एफब्याटलाई र जससँग ड्युटी त्यस्तो एफब्याटको चाहिँ कस्टडी छ, त्यसको चाहिँ ड्युटी अफ लाइसेन्सी हुन्छ, के अरे, आफूसँग कस्टडीमा भएको एफब्याट दिने र as demanded by the employee who is designated to make such inspection within time period भनेको छ। र स्टेटमेन्ट र इन्फर्मेसन पनि related to foreign exchange transaction दिनु पऱ्यो। फर्म, कर्पोरेट बडी हो भने चाहिँ त्यसको डाइरेक्टर अथवा अफिस बियरर चाहिँ रेस्पोन्सिबल हुन्छ त्यस्तो डकुमेन्ट्सहरू, एफब्याटहरू सब्मिट गर्नलाई। उसले चाहिँ, इम्प्लोइ डेजिग्नेटेडले चाहिँ इन्क्वायरी पनि गर्न सक्छ डाइरेक्टर, कन्सर्न अफिसर अथवा अफिस बियररहरूलाई राइटिङमा अथवा भर्बल्ली। डाइरेक्टरले चाहिँ, जसले चाहिँ सब्मिट गर्दैन अथवा एन्सर गर्दैन इन्क्वायरीलाई, त्यसले चाहिँ भोइलेटेड अफ the यो एक्टलाई भोइलेट गरेको मान्नुपर्नेछ, मानिनेछ। र इन्सपेक्सन गर्दाखेरि उसले कुनै पनि फरेन करेन्सी बुक्स अफ अकाउन्ट्सहरू चाहिँ, जो चाहिँ मेन्टेन छ, in contravention of this act पायो भने इम्प्लोइ डेजिग्नेटेडले त्यसले आफ्नो कस्टडीमा लिन सक्नेछ अथवा कुनै पनि रुममा, सेफ रुममा किप गर्ने र त्यो सेफ रुमलाई सिल गर्न सक्नेछ भनेर भनेको छ। र त्यस्तो कस्टडीमा लिँदाखेरि, होइन, त्यस्तो कस्टडीमा लिँदाखेरि चाहिँ उसले इन्सपेक्सन गर्दाखेरि अथवा त्यस्तो कस्टडीमा लिँदाखेरि चाहिँ मुचुल्का उठाउँदाखेरि चाहिँ विटनेसको प्रेजेन्समा गर्नुपर्नेछ र स्टेटमेन्ट बनाउनु पर्नेछ। स्टेटमेन्ट चाहिँ विटनेस थ्रु साइन गराउनु पर्नेछ। Government directive. Government of Nepal may issue general or specific directives to bank. The bank shall comply in performing the function भनेको छ। सो र permission to open foreign bank account. अब यो पनि भेरी इम्पोर्टेन्ट छ। ब्रान्चहरू ओपन गर्ने, होइन, र त्यसपछि फरेन ब्याङ्क अकाउन्ट खोल्ने भनेर हामीले कहाँ गरेका थियौँ? त्यो इन्भेस्टमेन्ट अब्रोडभित्र कुरा गरेका थियौँ नि त। त्यस्तै अब फरेन ब्याङ्क अकाउन्ट चाहिँ खोल्ने हो, यो अन्य कुरा होइन। खालि कुनै पनि व्यक्ति, नेपाली सिटिजनले अथवा कर्पोरेट बडीले चाहिँ विदेशी चाहिँ अकाउन्ट खोल्न खोजिरहेको छ, यो डलर कार्ड होइन, त्यो त नेपालीसँगै गरेर हुन्छ नि त। अब जस्तै म नेपाली भएर एसबिआई अकाउन्ट, इन्डियनको एसबिआई अकाउन्ट अथवा आइसिएफसी ब्याङ्कहरूमा अथवा यस ब्याङ्कमा खाता खोल्नु परिरहेछ अथवा अमेरिकन ब्याङ्कमा चाहिँ खाता खोल्नु परिरहेछ भने त्यो केसमा के प्रोसिजर हुन्छ भनेर भनेको छ। Obviously, any citizen of Nepal residing in Nepal or company or corporate body or company or corporate body or firm registered in Nepal shall obtain permission of NRB to open. Obviously एनआरबीको त पर्मिसन लिनै पऱ्यो भन्ने कुरा छ। यदि कोही intending to open foreign bank account in foreign कन्ट्रीमा चाहिँ खोल्न खोजिरहेछ भने एनआरबीको पर्मिसन लिनु पऱ्यो। इन गिभिङ पर्मिसन एनआरबीले चाहिँ डकुमेन्टहरू रिक्वायर, यो यो स्टेटमेन्टहरू दे भन्न सक्छ। अनि त्यसपछि टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्न सक्छ। फर इक्जाम्पल, 1 लाखको लिमिटभन्दा माथि तैँले ट्रान्जेक्सन गर्न पाउँदैन, खाता खोल्दाखेरि यो यो गर्नुपर्छ, यति टाइमको लागि मात्र खोल्न सक्छ, त्यस्तो टर्म्स एन्ड कन्डिसन चाहिँ प्रिस्क्राइब गर्न सक्छ। In giving permission, NRB may demand, require statements and also specify the terms and condition. The operation and use of the foreign account shall be specify. मैले भनेको थिएँ नि, त्यही अपरेसन र युज पनि specified by terms and condition पनि स्पेसिफाई गर्छ। And the operation and use of the foreign account shall be as specified by NRB by publishing and broadcasting public notice भनेको छ। The matters relating to opening and operation and use by the citizen of Nepal residing outside Nepal or a company or corporate body firm registered in Nepal of account of foreign currency within Nepal shall be specified by the NRB. अब यो चाहिँ डलर अकाउन्टवाला प्रोभिजन भयो। यो प्रोभिजन चाहिँ डलर अकाउन्टवाला प्रोभिजन हो भनेको चाहिँ कोही पनि नेपाली सिटिजन छ जसले चाहिँ फरेन करेन्सीको अकाउन्ट चाहिँ नेपालमा चाहिँ, फरेन करेन्सी अकाउन्ट नेपालमा चाहिँ के गरेको छ, खोलेको छ, त्यो भनेको डलर अकाउन्ट खोलेको छ भने त्यसको खोल्ने प्रक्रिया, त्यसको अपरेसन र त्यसको युज, त्यो तिनटै कुरा चाहिँ as specified by NRB by publishing notice भन्छ। अब फरेन ब्याङ्क अकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि एउटा फरेन करेन्सी ब्याङ्क अकाउन्ट आयो, अर्को चाहिँ के foreign bank account in foreign country। एउटा फरेन करेन्सी ब्याङ्क अकाउन्ट भयो नेपालमै भएको, त्यसको ओपनिङ, अपरेसन र युज सबै एज प्रेसक्राइब बाई एनआरबी हुन्छ भनिदिने। अर्को चाहिँ अकाउन्ट इन फरेन कन्ट्री हो, त्यो पनि त्यही नै पर्मिसन, त्यसको लागि चाहिँ प्रायर पर्मिसन लिनुपर्छ होइन, के अरे एनआरबीबाट। त्यसपछि त्यो पर्मिसन दिँदाखेरि चाहिँ उसले डकुमेन्ट्सहरू रिक्वायर गर्न सक्छ, टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्न सक्छ, अनि अपरेसन युज पनि त्यसले स्पेसिफाई गर्न सक्छ भनेर भनेको छ। अर्को Sheetal Overseas Trading Enterprise carries export र import transaction, so facilitation of overseas transaction open bank account गर्न खोजे अस्ट्रेलियन ब्याङ्कमा। The chairperson of the company asks if permitted छ कि नै भनेर भन्छ। अँ, पर्मिटेड छ। र के अनुसार? 16 अनुसार, 16 अनुसार, 16 अनुसार, 16 अनुसार, 16 अनुसार, सेक्सन 16 अनुसार चाहिँ अकाउन्ट ओपन गर्न सक्छ 16 अनुसार। अब पनिसमेन्टमा अरू याद गर्ने होइन, सिम्पली मेन मेन पोइन्टहरू मात्र याद गर्छौँ हामीले। यसमा के के मेन मेन पोइन्ट भन्छ भन्दाखेरि एउटा कन्ट्राभेन्सन अफ लज भनेको सबसे ठुलो, त्यो भनेको इम्पोर्ट जस्तै पेनाल्टी लाग्छ, त्यो भनेको फर्फिचर अफ फरेन एक्सचेन्ज त हुने नै भयो र 3x of amount, 3x of amount, 3x of amount in controversy। त्यही इम्पोर्टरले पनि भोइलेट गर्यो भने, जस्तो ओभर इन्भोइसिङ गर्यो भने सेम के अरे के गर्न सक्छ, फर्फिचर त गर्नै सक्यो, अनि up to three times of amount in controversy पनि उसले के गर्न सक्यो, चार्ज गर्न सक्यो। अब त्यसपछि चाहिँ एक्सपोर्टर हो भने एक टाइम्स कम, त्यो भनेको equal or up to two times of amount in controversy अथवा अमाउन्ट इन क्वेसन चाहिँ के गर्न पायो उसले, एज अ फाइन पेनाल्टी चाहिँ अब्टेन गर्न पायो भनेर भनेको छ। अब अमाउन्टै डिटरमाइन हुँदैन, यहाँ त सबै अमाउन्टको खेल थियो, अमाउन्टै डिटरमाइन हुँदैन भने 2 लाख। यदि इम्प्लोइले सेक्रेसी चाहिँ भोइलेट गर्छ भने 1 लाख। अर्को मिसयुज अफ फरेन करेन्सी, 1 करोडभन्दा माथि मिसयुज अफ फरेन करेन्सी भनेको छ भने त्यो पनि हाम्रो कति लाग्छ, त्यसमा पनि थ्री टाइम्स चाहिँ लाग्छ है। मिसयुज अफ फरेन करेन्सी गरिरहेछ भने त्यहाँ पनि हाम्रो three times of amount in controversy लाग्छ। ल, के के तिनवटा केस भयो है, थ्री टाइम्स, थ्री टाइम्स लाग्ने तिनवटा केस छ। एउटा कन्ट्राभेन्सन अफ एक्ट, अर्को इम्पोर्टरले प्रोसिजरहरू भोइलेट गर्छ, अर्को चाहिँ मिसयुज अफ फरेन करेन्सी 1 करोडभन्दा माथि। 1 करोडभन्दा माथि छ भने 3 वर्षको फाइन पनि, के अरे इम्प्रिजनमेन्ट पनि आउने भयो होइन। 1 करोडभन्दा माथिको फरेक्स मिसयुज गरेको छ भने 3 वर्षसम्मको चाहिँ जेल सजाय पनि हुनसक्छ। फाइन पेनाल्टी तिर्न सकेन भने 4 वर्षसम्मको जेल सजाय हुनसक्छ। जसले एसिस्ट गर्छ त्यसलाई हाफ पनिसमेन्ट हुनसक्छ होइन। एक्सपोर्टरलाई चाहिँ टु टाइम्स, अन्य कन्ट्राभेन्सन अफ ल गर्छ भने थ्री टाइम्स, इम्पोर्टरले भोइलेट गर्छ भने three times, misuse of foreign currency above 1 crore गर्छ भने त्यो पनि थ्री टाइम्स। अमाउन्ट डिटरमाइन गर्दैन भने, के अरे गर्न सकिँदैन भने 2 लाख, इम्प्लोइले भोइलेट गर्छ भने 1 लाख होइन, असिस्ट गर्छ भने हाफ, त्यो त जहाँ पनि त्यही नै हुन्छ, त्यति नै छ। यदि चिफ अफ कन्स्टिट्युसनल बडी अथवा चिफ अफ कन्स्टिट्युसनल बडी होइन, जस्तो अख्तियारका मेन मान्छे अनि अथवा पोलिटिकल अफिस होल्डर भनेको मन्त्रीहरूले अनि सभासदहरूले, त्यस्तो व्यक्तिहरूले चाहिँ यस्तो अफेन्स गर्छ, फरेन एक्सचेन्जहरू लुकाउने त्यस्तो गर्छ। त्यसो भए देवराजजीलाई कुन फाइन लाग्छ यदि फरेन एक्सचेन्ज चाहिँ उहाँहरूले यसरी लुकाएर राखेको छ भन्दाखेरि उहाँहरूलाई डबल फाइन, ठ्याक्कै डबल, जुन जेनरल राखेको छ नि, जस्तै मिसयुज अफ फरेन करेन्सीवाला प्रोभिजन भयो जहाँ थ्री टाइम्स थियो भने यिनीहरूलाई सिक्स टाइम्स लाग्ने भयो है। अनि त्यसपछि इम्प्रिजनमेन्ट 4 के अरे 3 वर्ष थियो भने यता चाहिँ 3 प्लस 2 भनेको 5 वर्ष। सिम्पली बाई फरेन एक्सचेन्ज राखेको रिजनले नै, इन कन्ट्राभेन्सन अफ ल राखेकै रिजनले चाहिँ 5 वर्षसम्मको जरिवाना के अरे के जेल सजाय र 6 times of the amount in कन्ट्रोभर्सीसम्मको के हुनसक्छ, उनीहरूलाई फाइन इम्पोज हुनसक्छ भनेर बुझौँ है। अब जाउँ केस फाइलिङसँग रिलेटेड कुरा। यो हामीले जुन उता 17मा बाट स्टार्ट भएको थियो नि, त्यही एन्टायर प्रोसेसहरू छापिदिँदा हुन्छ, किनकि एक्स्ट्रा याद नगरे मोरलेस कुरा सेमै हुन्छ, तर पनि सर पढौँ। Inquiry and institution of case भनेको छ, if any verbal or written information is received from Government of Nepal or authorized person Received from Government of Nepal or authorized person or any person has enacted that any person has enacted in contravention of this act, rules, bylaws, orders, notices or direction, the government attorney भनेको सरकारी न्याय के अरे वकिल, the government of attorney or authorized person shall inquiry into the matter. If found violated, त्यो केसमा इन्स्टिट्युट गर्न सक्छ, केस दर्ता गर्न सक्छ। पहिला चाहिँ कसैबाट भर्बल अथवा रिटन के आउनु पर्यो, इन्फर्मेसन रिसिभ हुनु पऱ्यो। त्यसपछि सरकारी भोइलेसन अफ एक्ट पाएको छ भने अनि त्यसपछि सरकारी गभर्मेन्ट अटर्नी अथवा अथराइज पर्सनले चाहिँ इन्क्वायरी गर्न सक्छ र त्यस्तो भोइलेसन भेटायो भने केस दर्ता गर्न सक्छ। Filing of case: the investigation officer shall file case. कसले केस फाइल गर्छ? इन्भेस्टिगेटिङ अफिसरले shall file a case relating to the offense under this act by the name of Government of Nepal. In filing such case, the investigation officer shall consult the government attorney. Government attorney चाहिँ उसले गर्नुपर्छ, किनकि लिगल म्याटरलाई थाहा हुन्छ। सर्टिफिकेसन अफ डकुमेन्ट भनेको चाहिँ investigation officer shall make photocopy of statement of the foreign currency or related statement taken into custody and certify the same. Copy लिने अनि त्यसलाई सर्टिफाई पनि गर्ने। Notwithstanding anything contained in the prevailing law, such certified copy or may be produced as evidence in case relating to the offense भनेर भनेको छ। Document to be void: if any contract or document is to be executed in violation is executed, त्यो एक्जिक्युट गर्न मिल्दैन भनेर भनेको छ नि त माथि कन्ट्र्याक्टहरू। त्यसरी एक्जिक्युट गरेको छ भने त्यस्तो डकुमेन्टहरू भोइड हुन्छ। त्यसले अर्डर गर्यो भने, कोर्टले चाहिँ यदि अर्डर गर्यो भने त्यस्तो कन्ट्र्याक्टहरू चाहिँ भोइड हुन्छ भनेर भनेको छ। अब 20मा रिवार्ड, यो पनि इम्पोर्टेन्ट हो। रिवार्ड 20मा छ भने कति रिवार्ड होला त? गेस गरौँ त, कति पर्सेन्ट रिवार्ड होला त? ए, 20%। याद गर्नु पऱ्यो त, सेक्सन नम्बर नै याद गर्नु परेन हामीले, कति पर्सेन्ट रिवार्ड हुन्छ त्यो पनि याद गर्नु परेन। किन? जति नम्बर सेक्सन त्यति नै रिवार्ड, जति नम्बर सेक्सन त्यति नै पर्सेन्ट रिवार्ड, जति नम्बर सेक्सन त्यति नै percentage reward. Reward for the information: if any person provides information, if any person provides information, if any person provides information regarding contravention and on the basis of foreign exchange, on that basis foreign exchange is seized and offense is proved, such informant shall be given 20% of the amount converted into के अरे Nepalese currency as reward. अब सिम्पल छ याद गर्दाखेरि। के भन्नु पर्यो भन्दाखेरि तिमीलाई ठ्याक्कै इन्फर्मेसन दियो, ल 20% रिवार्ड ल्याऊ भन्ने त्यसरी दिँदैन। यदि कुनै पर्सनले information regarding the contravention of the act दिएको छ र त्यो इन्फर्मेसनको बेसिसमा, त्यही इन्फर्मेसनको बेसिसमा चाहिँ फरेन करेन्सी सिज गरिन्छ र त्यो अफेन्स चाहिँ प्रुभ गरिन्छ भने त्यस्तो इन्फर्मेन्टलाई चाहिँ सेक्सन 20मा रिवार्ड अफ इन्फर्मेसन छ, त्यसैले 20% अफ the amount, त्यो पनि नेप्लिज करेन्सीमा कन्भर्ट गरेर एज अ रिवार्ड दिन सकिनेछ। पेमेन्ट अफ रिवार्ड है। The reward shall be paid after the final settlement of the case from the amount converted into Nepalese currency. Nepalese करेन्सीमा convert गरेर after settlement of the case भनेको कोर्टमा गएर त्यो प्रुभ गरेर अनि त्यसपछि त्यो केस सेटल भएर उसलाई इम्प्रिजनमेन्ट र पैसाहरू हामीले जुन तिराउनु पर्ने थियो त्यो इस्टाब्लिस भइसक्यो भने अनि बल्ल चाहिँ उसलाई 20% अफ the amount चाहिँ कन्भर्टेड इन्टु नेप्लिज करेन्सी दिने प्रोटेक्सन भनेको छ। अब म पैसा मात्र दिन्छु, पछि त्यसले त्यो तैँले जसलाई फसाएको थिएँ त्यसले तँलाई मारोस् काटोस् बालै भएन भन्न चाहिँ मिलेन, होइन? उसलाई प्रोटेक्सन दिनु पऱ्यो। No case, complaint or legal action shall lie against the person for any act done in good faith under this act related to rules, bylaws, order or notices भनेको छ, होइन? त्यो कम्प्लेन्ट गर्ने अथवा लिगल एक्सनहरू चाहिँ लिन मिल्दैन जसले चाहिँ गुड फेथमा चाहिँ त्यस्तो एक्टहरू गरेको छ भने भनेर भनेको छ। अर्को bar on claim or losses भने no claim or loss or damage shall lie due to non provision of the foreign exchange by Government of Nepal or licensee except in case of knowing or reckless conduct भनेको छ। यदि कसैले मैले चाहिँ यो फरेन एक्सचेन्ज माग्न गएको थिएँ तर पाएन, त्यसैले लस अथवा ड्यामेज भयो भनेर चाहिँ गभर्मेन्ट अफ नेपाल अथवा लाइसेन्सी अथवा के अरे डिलरहरू अथवा ब्याङ्कलाई चाहिँ मलाई मेरो लस चाहिँ फिर्ता गरिदिए, मलाई क्षतिपूर्ति दिए भन्न मिल्दैन।
एक्सेप्ट अदरवाइज जहाँ चाहिँ जानी जानी अथवा रेकलेस कन्डक्टले गर्दा चाहिँ चाहिएको फरेन एक्सचेन्ज चाहिँ दिएन भने त्यो केसमा के अरे पाउने छुट्टै कुरा छ। नत्र नर्मल्ली चाहिँ कसैले चाहिँ प्रोभिजन अफ फरेन एक्सचेन्ज मलाई भएन भनेर चाहिँ मलाई लस भयो भनेर कुनै पनि क्लेमहरू चाहिँ अथवा लसहरू चाहिँ क्लेम गर्न पाउँदैन भनेर भनेको छ। रिवार्ड सिम्पली कुन जसले इन्फर्मेसन दिन्छ in contravention of the act र त्यस्तो इन्फर्मेसन लिएर चाहिँ फरेन करेन्सी सिज हुन्छ र अफेन्स प्रुभ हुन्छ भने त्यस्तो इन्फर्मेन्टलाई सेक्सन 20 अनुसार 20% of the amount converted into Nepalese currency as a reward गर्न मिल्छ। पेमेन्ट अफ रिवार्ड चाहिँ after final settlement of case अनुसारै हुन्छ। कसैले गुड फेथमा यो एक्ट अन्तर्गत गरेको छ भने त्यसलाई चाहिँ त्यसको अगेन्स्टमा केस फाइल गर्ने, लिगल एक्सन लिने काम गर्न मिल्दैन। अनि त्यसपछि कसैले, कुनै पनि व्यक्तिले चाहिँ मलाई फरेन करेन्सी प्रोभिजन गराएन गभर्मेन्ट अफ नेपाल र अथवा बिएफआई अथवा लाइसेन्सीले भनेर चाहिँ आफ्नो लसको क्लेम चाहिँ दिन मिल्दैन, except in cases knowing or reckless कन्डक्टले गर्दाखेरि। अब सुपर फास्ट रिभिजन गर्छौँ हामी। ठ्याक्क 1 घन्टा 10 मिनटबाट सुपर फास्ट रिभिजन हुन्छ यसको। लाइसेन्सीको केही भन्नु परेन। फरेन एक्सचेन्ज भन्दाखेरि अदर देन नेप्लिज करेन्सी याद गर्नु पऱ्यो, अदर देन नेप्लिज करेन्सी याद गर्नु पऱ्यो। अनि दुईवटा करेन्सी, त्यो भनेको एसियन करेन्सी युनिट र युरोपियन करेन्सी युनिट याद गर्नु पऱ्यो। अर्को चाहिँ स्पेसल छ, स्पेसल, त्यसैले special drawing right with IMF, special drawing right with IMF र such other instrument as prescribe by एनआरबीसँग right हुन्छ। त्यसैले एनआरबीले प्रेसक्राइब गरेको by publishing notice or broadcasting notice भनेको छ। फरेन एक्सचेन्ज हामीले उता एनआरबीमा पनि पढ्थ्यौँ, यता पनि पढिरहेको छौँ। सिम्पल के छ, या त फरेन एक्सचेन्ज फरेन करेन्सी नै आफै फरेनमा एक्सचेन्ज हो, या त त्यस्तो कुनै इन्स्ट्रुमेन्टहरू, सेक्युरिटीहरू, डिपोजिटहरू र अन्य कुनै इन्स्ट्रुमेन्ट हो जो चाहिँ आइदर पे हुन्छ फरेन करेन्सीमा अथवा के हुन्छ, रिसिभ हुन्छ। त्यसैले foreign exchange means foreign currency deposit, credit balances of all times paid or received in the foreign currency, foreign securities, cheques, traveller cheques, electronic fund transfer, electronic cards, letter of credit, bills of exchange र promissory notes which are in international circulation, which are in international circulation and can be paid in foreign currency, and these terms also include the such monetary instrument as may be prescribed by the bank by publishing or broadcasting public notice. Foreign exchange transaction भनेको त्यही purchase, sale, lending, borrowing of foreign exchange हो र यो भित्र एक्ट अफ कन्भर्जन पनि आउँछ। फरेन इन्भेस्टमेन्ट भनेको डिएसएलआर क्याम्पलिनमा इन्भेस्टमेन्ट भनेको चाहिँ फरेन इन्भेस्टरले कुनै पनि फर्म अथवा कम्पनी, नेपालमा भएको फर्म अथवा कम्पनीमा यो इन्भेस्टमेन्ट गर्छ भने, डीबाट डिपोजिटमा इन्भेस्ट गर्छ भने, एसबाट सेयर्समा इन्भेस्टमेन्ट गर्छ भने, डिएसएलबाट चाहिँ के अरे डिएसएलआर भनेको चाहिँ एलबाट लोन अथवा लोन फेसिलिटीमा इन्भेस्ट गर्छ भने, आरबाट रिइन्भेस्टमेन्ट अफ the के अरे त्यो डिपोजिट अथवा सेयरबाट आएको इन्कमलाई गर्छ भने। टेक्नोलोजी ट्रान्सफर भन्दाखेरि एग्रिमेन्ट याद गर्ने, दुईवटा याद गर्ने। It is a transfer of technology, it is a transfer of technology made by entering into contract agreement between firm, company, corporate body र foreign investor in relation to यो फर इन्टेन्जिबल एसेट भनेको formula, process, using the right of technology, specialization, technical know पेटेन्टहरू of foreign origin अथवा use of trademark of foreign origin अथवा सर्भिसेसहरू, acquiring of foreign technical consultancy, technical consultancy, management services, management marketing, foreign technical consultancy, management marketing services. Securities भन्नालेको shares, stock, debenture, debenture stock, share, stock, bond, debenture, debenture stocks र त्यो म्युचुअल कलेक्टिभ इन्भेस्टमेन्ट स्किमको सर्टिफिकेटहरू र ट्रान्सफर डिपोजिट सेक्युरिटीहरू पनि आउँछ। यो भित्र के के पनि आउँछ भन्दाखेरि receipt relating to the deposit of security र rights and powers relating to security पनि यही भित्र सेक्युरिटीको डेफिनेसनभित्र आउँछ। ओनर अफ सेक्युरिटी को हुन्छ? जससँग डक्स हुन्छ, डक्स हुन्छ, डक्स हुन्छ, डक्स हुन्छ, हाई डक्स हुन्छ, डक्स हाई डक्स हुन्छ। A person who has right to high ducks, a person who has right to high ducks एसबाट hold गर्छ भने अथवा to hold, who has right to hold अथवा holds the security in his or her name अथवा right in the security and where the securities are held in trust or the dividends or interest thereof are deposited in trust fund, to obtain or obtains dividend or interest of such security on his or her behalf or other person, to operate or cancel or alter the trust and any terms thereof without the consent of the any other person, to control the investment of trust money, to sell, dispose or transmit the securities भनेको छ। डीबाट चाहिँ एचबाट चाहिँ होल्ड अथवा होल्ड्स सेक्युरिटी, आईबाट राइट इन सेक्युरिटी, डीबाट डिभिडेन्ड अथवा इन्ट्रेस्ट रिसिभ गर्न सक्छ, अब्टेन गर्न सक्छ, ओबाट अपरेट अथवा क्यान्सल गर्न सक्छ त्यस्तो ट्रस्ट को टर्म्सहरूलाई विदाउट कन्सेन्ट। अनि सीबाट चाहिँ कन्ट्रोल गर्छ investment of the trust money, अनि एसबाट सेल अथवा डिस्पोज गर्छ भने। इन्भेस्टमेन्ट अब्रोडमा केही पनि याद गर्नु पर्दैन। दुईवटा सिएसको पोइन्ट छ, दुईवटा सेयर्सको पोइन्ट छ, अर्को दुईवटा बीको पोइन्ट छ, अर्को रिइन्भेस्टमेन्टको, दुईवटा बीको पोइन्ट, दुईवटा सिएसको पोइन्ट, अर्को एउटा चाहिँ रिइन्भेस्टमेन्टको पोइन्ट। इन्भेस्टमेन्ट अब्रोड भनेको चाहिँ investment made by company or establishment of नेपालले बाहिर गरेको। त्यो भनेको investment in shares, ownership, investment in shares or ownership interest in a limited liability partnership firm, investment firm, company or similar body incorporated in Nepal, तर not listed हुनु पऱ्यो। सेकेन्ड, सेयर्स पनि not listed नै, तर investment up to 20% of the capital of such foreign in limited investment body भइहाल्यो। त्यसपछि investment to open or register branch or liaison office, branch or liaison of abroad by a company or establishment in of Nepal। त्यो भनेपछि amount deposited in foreign bank account by a company or establishment in Nepal, reinvestment of income received from the investment of one and two। त्यो भनेको सेयर्सको इन्भेस्टमेन्ट। सिम्पल दुईवटा सेयर छ, अनलिस्टेड सेयर्सको दुईवटा पोइन्ट छ। एउटा चाहिँ डाइरेक्ट इन्भेस्टमेन्ट भइहाल्यो, अर्को चाहिँ 20% अफ the क्यापिटलसम्मको इन्भेस्टमेन्ट, दुईवटा बीको पोइन्ट, ब्याङ्क एउटा चाहिँ ब्रान्च खोल्न मिल्दैन, ब्रान्च खोल्न मिल्दैन, सरी, ब्रान्च खोल्यो भने चाहिँ त्यो इन्भेस्टमेन्ट अब्रोड हुन्छ। ब्रान्च खोल्यो भने अथवा रजिस्टर गर्यो भने, अर्को चाहिँ अमाउन्ट ब्याङ्क अकाउन्टमा चाहिँ डिपोजिट गर्यो भने हो। अर्को चाहिँ रिइन्भेस्टमेन्ट अफ इन्कम छ। अब्जेक्टिभ्स अफ एक्ट तिनवटा इकोनोमी, तिनवटा investment, import substitution, export promotion, import substitution, export promotion र प्रोडक्टिभिटी। तिनवटा इकोनोमीको पोइन्ट, तिनवटा इन्भेस्टमेन्टको पोइन्ट, इम्पोर्ट सब्सटिट्युसन, एक्सपोर्ट के अरे प्रमोसन गर्नलाई, अनि त्यसपछि प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई। To make national economy competitive, strong and independent, employment oriented, to achieve economic prosperity, to attain sustainable economic growth, to make investment friendly environment, to make investment in infrastructure development and production of goods and services, to attract foreign capital and investment for technology transfer, अनि त्यसपछि to promote sectors of import substitutions and export promotion, to increase the productivity। लाइसेन्सीमा person, यसमा याद गर्नुपर्ने पोइन्ट के छ? Person, firm, company or body, person, firm, company or body, person, firm or company or body जो चाहिँ intending to foreign exchange transaction, त्यसले एप्लिकेसन अब्टेन गर्नुपर्छ, एप्लिकेसन पेस गर्नुपर्छ विथ रिक्वायर्ड डटोल के अरे डिटेल चाहिँ एनआरबीलाई। त्यसपछि एनआरबीले रिभ्यू गर्छ एप्लिकेसन र लाइसेन्स दिँदाखेरि चाहिँ स्पेसिफाई गर्न सक्छ time limit, duration, term, time limit, duration, term, time limit, duration, term। त्यसपछि उसले लाइसेन्स पाइसकेपछि लाइसेन्सीले चाहिँ के अरे अर्डर डिरेक्टिभ फलो गर्नुपर्छ, एनुअल फी डिपोजिट तिर्नुपर्छ, तिर्न सकेन भने रिभोकेसन अफ लाइसेन्स हुनसक्छ अनि प्रोभिजनल लाइसेन्स दिन सक्छ। अनि त्यसपछि power of bank to take action भनेर भनेको छ। उसले चाहिँ लाइसेन्स लिइसकेपछि के हुन्छ? जिएफ जस्तै हुन्छ। त्यसैले वार्न गर्न सक्छ जिएफलाई, लाइसेन्स डिपोजिट गर, किन तैँले मैले भनेको कुरा मानेन। त्यसैले if a licensee fails to comply with the bank order, if the licensee fails to comply with the bank order, the bank may warn GF for depositing the license, warn GF for depositing the license। Warn भनेको वार्निङ गर्न सक्छ लाइसेन्सीलाई। जीबाट चाहिँ ग्यारेन्टीहरू रिकभर गर्न सक्छ, एफबाट फरेन एक्सचेन्ज ट्रान्जेक्सनहरू रेस्ट्रिक्ट गर्न सक्छ, लाइसेन्सबाट लाइसेन्सहरू रिभोक अथवा क्यान्सल गर्न सक्छ र सस्पेन्ड गर्न सक्छ। र डिपोजिट भनेको डिपोजिट, क्यास डिपोजिट जुन राखेको छ त्यो फर्फेट गर्न सक्छ। अर्को चाहिँ procedure for carrying out foreign exchange transaction कसरी गर्नुपर्छ भन्ने कुरा भइहाल्यो। लाइसेन्स एन्टिटी थ्रु नै गर्नुपर्छ, एट स्पेसिफाइड रेटै गर्नुपर्छ होइन। अनि जुन पर्पसको लागि लिएको हो त्यही पर्पसको लागि युज गर्नुपर्छ। यदि युज भएन भने 30 दिनभित्र रिटर्न गर्नुपर्छ। इम्पोर्टको लागि लिएको हो र इम्पोर्ट गर्न सकिएन भने त्यसलाई मिसयुज अफ फरेन करेन्सी मानिन्छ। Foreign exchange transaction can only conducted through license entity। No one shall exchange foreign currency at a rate different from the rate different from set by the bank।
If the foreign exchange is obtained for specific purpose, it must not be used for another purpose. Unused foreign exchange must be returned within 30 days, within 30 days, within 30 days. If foreign exchange is obtained for importing goods and the goods cannot be imported, the transaction is considered as misuse of foreign exchange. Fine penalty importer हो भने 3x of amount, यदि अमाउन्ट डिटरमाइन हुँदैन भने 2 लाख। Foreign exchange obtained by Nepali citizen, यो भनेको चाहिँ Nepali citizen during his or her अब स्टे अन अब्रोडमा चाहिँ कुनै फरेन एक्सचेन्जहरू अर्न गरेको छ भने चाहिँ त्यसले चाहिँ के के गर्न पाउँछ भनेर भनेको छ। पहिला चाहिँ provision for foreign exchange obtained by Nepali citizen shall be specified by NRB भइहाल्यो, त्यो पनि पब्लिसिङ नोटिस अथवा broadcasting public notice. If a Nepali citizen who has earned foreign exchange or investment made in the foreign के अरे made in the from foreign exchange during his or her stay in foreign country and intends to keep such foreign currency or make investment in the foreign exchange in the foreign country even after returning Nepal except otherwise condition prescribed in section C such, त्यो भनेको त्यसले पैसा लिन सक्छ भनेर लेखाएको छ नि त सिक्समा। त्यही such citizen of Nepal may keep such foreign exchange or in make investment in thereof in foreign country by giving prior information to bank, prior information to bank, prior information to bank. अब पेमेन्ट अफ गुड्स खासै इम्पोर्टेन्ट टपिक भएन। पाँच चाहिँ restriction on import of currency र सेन्डिङ अफ भनेको export of certain type of Nepali currency अथवा फरेन करेन्सीमा चाहिँ रेस्ट्रिक्सन लगाउन सक्छ भनेर पहिला ब्ल्याङ्केट ब्यान लगाउन सक्छ, इस्युइङ अर्डर होइन, रेस्ट्रिक्सन लगाउनु पर्छ। अनि त्यसपछि त्यही अर्डरमा चाहिँ उसले स्पेसिफाई गर्न सक्छ यो यो व्यक्तिलाई लाग्दैन भनेर। अनि त्यसपछि चाहिँ विदाउट अब्टेनिङ लाइसेन्स चाहिँ यिनीहरूले न क्यारी गर्न पाउँछन् फरेन एक्सचेन्ज, न सेन्ड गर्न पाउँछन् भनेर भनेको छ। Government of Nepal may issue order by notification in Nepal Gazette thereby restricting importing of or sending any type of Nepalese currency for foreign currency by person or firm or body to whole अथवा certain area without obtaining license from the bank भनेको छ। इन इस्युइङ सच अर्डर गभर्मेन्टले स्पेसिफाई गर्न सक्छ such restriction shall not apply to the specific firm अथवा कम्पनी भनेर स्पेसिफाई गर्न सक्छ। अनि त्यसपछि no person or company shall without obtaining the license from bank carry or send foreign exchange except otherwise के अरे except the Nepalese currency or foreign currency obtained by licensee outside Nepal भनेको छ। प्रोभाइडेड गभर्मेन्ट अफ नेपालले चाहिँ त्यस्तो क्यारी र सेन्ड गर्न पाउने चाहिँ ब्ल्याङ्केट ब्यान भनेको छ नि त माथि चाहिँ लाइसेन्सी बाहेक अरू सबैलाई क्यारी र सेन्ड गर्न पाउँदैन। माथि चाहिँ के अरे इम्पोर्ट अथवा सेन्ड गर्न पाउँदैन, यता चाहिँ क्यारी र सेन्ड गर्न पाउँदैन। माथि करेन्सीको बारेमा कुरा गरेको छ, यता चाहिँ फरेन एक्सचेन्जको बारेमा कुरा गरेको छ। एउटा ब्ल्याङ्केट ब्यानको पोइन्ट छ, अर्को चाहिँ सर्टेनलाई एक्जाम्सन दिन सक्छ भनेको छ। अर्को छ चाहिँ अब्टेन फरेन करेन्सी भनेको छ। कुन केसमा चाहिँ त्यसरी बाहिर कमाएको ड्युरिङ हजुर स्टेहरू अथवा नभनिकन अथवा अन्य कुनै तरिकाले चाहिँ फरेन करेन्सी अब्टेन गरेर राखेको छ भने त्यस्तो करेन्सी सिज गर्न पाउँछ अथवा यो यो काम गर भन्न पाउँछ, त्यो प्रड्युस गर्ने अनि सेल गर भन्ने डिटरमाइन्ड बाई ब्याङ्क अथवा ट्रान्समिट जसँग ट्रान्समिट गर्ने राइट छ त्यसलाई ट्रान्समिट गर भन्न पाउने भन्ने कुरा छ। यदि in the event of foreign exchange crisis भएको छ ड्यु टु इकोनोमिक अथवा मोनिटरी क्राइसिसले गर्दाखेरि त्यो केसमा गभर्मेन्ट अफ नेपालले नोटिफिकेसन नेपाल गजेटमा राखेर सिटिजनहरूलाई अर्डर गर्न सक्छ who are owner of foreign exchange के गर्नलाई to produce or cause to produce, to produce or cause to produce त्यस्तो फरेन एक्सचेन्ज गभर्मेन्ट अफ नेपाललाई अथवा पर्सन अथोराइज बाई नेपाललाई सेलको लागि foreign exchange at the rate determined by the ब्याङ्कलाई। अर्को चाहिँ ट्रान्समिट गर भनेर भन्न सक्छ जसँग राइट टु ट्रान्समिट छ भने, अनि at a value by receiving value set by Government of Nepal। तर प्रोभाइडेड that यदि गभर्मेन्ट अफ नेपालले त्यही नोटिस इस्यु गरेर चाहिँ सर्टेन त्यो ब्ल्याङ्केट ब्यान र एक्सेप्सनवाला कुरा भइहाल्यो, सेम नोटिस इस्यु गरेर चाहिँ एक्जाम्ट गर्न सक्छ सर्टेन पर्सनलाई। तर कुनै पनि लाइसेन्स के अरे पर्मिसन अब्टेन गरेर एनआरबीबाट पर्मिसन अब्टेन गरेर फरेन एक्सचेन्ज अब्टेन गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ प्रड्युस गर र म किन्छु, सेल गर, म किन्छु भन्न पाउँदैन अथवा ट्रान्सफर मेरो नाममा ट्रान्सफर गरिदे भनेर भन्न पाउँदैन। अर्को ड्युटिज अफ इम्पोर्टर भनेर भनेको छ। इन्भोइसमा छेडखानी गर्न मिल्दैन, इम्पोर्टरले इन्भोइसमा छेडखानी गर्न मिल्दैन। टाइमभित्र इम्पोर्ट गर्नुपर्छ बाई सबमिटिङ डकुमेन्ट्स, टाइमभित्र डकुमेन्ट इम्पोर्ट गर्नुपर्छ बाई सबमिटिङ डकुमेन्ट। एलसीमा भनेअनुसार चाहिँ प्राइस र क्वान्टिटी डिक्लेयर गर्नुपर्छ। पेमेन्ट र procedure as prescribe by law हुनेछ। यदि मिसयुज गर्यो भने त्यसलाई पेनाल्टी लाग्ने सक्छ, त्यो भनेको 3 टाइम्स लाग्छ र 2 लाख if not mention र आइटीसँग रिलेटेड कुरा चाहिँ एज स्पेसिफाइड हुन्छ भनेर भनिदिने। त्यसपछि पेमेन्ट फर के अरे गभर्मेन्टले चाहिँ प्रोहिबिट गराउन सक्छ एक्सपोर्ट अफ गुड्स के अरे गजेटमा नोटिफिकेसन दिएर भनेर भनेको छ। त्यस्तै 8को जस्तै यता 9Aमा चाहिँ हाम्रो एक्सपोर्टरहरूसँग रिलेटेड चाहिँ पेमेन्ट अफ गुड्स चाहिँ कसरी गर्ने, रिसिभ चाहिँ कसरी गर्ने भनेर भनेको छ। पहिला डिक्लेरेसन अफ the payment गर्नुपर्छ कस्टम अफिसको अकाउन्ट अगाडि चाहिँ that he or she shall bring the declare value of goods within prescribe period भनेर भन्नुपर्छ। कसरी? बाई के अरे एक्सपोर्ट डिक्लेरेसन फर्म चाहिँ भरेर as prescribe by the NRP। त्यसपछि चाहिँ यदि कुनै कन्डिसन छ, अकर गर्छ जस अन्तर्गत चाहिँ एक्सेस अथवा low compare to the declare value चाहिँ रिसिभ गर्नुपर्ने कन्डिसन देखिरहेको छ भने त्यो केसमा एप्लिकेसन गर्ने ब्याङ्कलाई along with the के अरे एभिडेन्स र यदि जस्टिफाएबल देखियो भने ब्याङ्कले पर्मिसन गर्न दिन सक्नेछ त्यस्तो एक्सेस अर लो। एउटा चाहिँ एक्सेस र लो बन्यो। अर्को रिसिभै गरेन भने चाहिँ भोइलेसन अफ एक्ट भनेको मान्न सकिन्छ। अर्को चाहिँ डिले गर्यो भने चाहिँ उसले नयाँ डेडलाइन प्रेसक्राइब गर्न सक्छ र के अरे दुईवटा काम गर्नलाई यदि बेचेको छ भने चाहिँ to receive the foreign exchange चाहिँ ब्रिङ गर्नु पऱ्यो, त्यो पेमेन्ट चाहिँ ब्रिङ गर्नु पऱ्यो। यदि बेचेको छैन भने या त बेचेर फरेन एक्सचेन्ज अथवा पेमेन्ट ब्रिङ गर भन्न सक्छ अथवा रिटर्न अफ गुड्स ल्या भन्न सक्छ। तर सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोलवाला केस छ भने त्यो केसमा उसले एक्जाम्सन दिन सक्छ फुल अथवा पार्सियल पेमेन्ट लिनबाट अथवा रिटर्न अफ गुड्सबाट। उसले एभिडेन्सहरू सबमिट गर्नुपर्छ भनेर भनेको छ। To may require submission of agreement र other evidence to certify the payment shall be made within prescribe period र मोड अनुसार भनेको छ। अर्को चाहिँ bank may issue order in relation to ensure the total receipt of the value चाहिँ भएको छ भनेर इन्स्योर गर्नलाई चाहिँ उसले अर्डर इस्यु गर्न सक्छ। अर्डर चाहिँ के हुनसक्छ, एलसी थ्रु नै पेमेन्ट रिसिभ गर भनेर भन्न सक्छ। अर्को चाहिँ submission of declaration of form गर टु सर्टिफाई the declare, जुन डिक्लेयर गरेको प्राइस चाहिँ रियल एक्सपोर्ट प्राइस हो भनेर डिक्लेयर गर भनेर चाहिँ डिक्लेरेसन फर्म सबमिट गर भन्न सक्छ। एक्सेप्ट अदरवाइज त्यो यदि एक्सपोर्टसँग रिलेटेड पेमेन्टहरू रिसिभ गर्ने त्यस्तो प्रोसिजर छ भने एज स्पेसिफाइड हुनसक्छ भनेर भनेको छ। 9Bमा चाहिँ के के रेस्ट्रिक्सन छ एक्सपोर्टरलाई भनेको छ। Delay is IMB, delay is important, delay is important भनेको डिले चाहिँ गर्न मिल्दैन, प्रेसक्राइब पिरियडभन्दा डिले चाहिँ पेमेन्ट रिसिभ गर्नमा चाहिँ डिले गर्न पाउँदैन। अर्को इन्भोइसिङलाई डिफाइङ गर्ने एक्टमा इन्भल्भ गर्न पाउँदैन। अर्को प्रिस्क्राइब गरेको अथवा डिक्लेयर गरेको जुन मोड छ त्योभन्दा अन्य मोडबाट चाहिँ पेमेन्ट रिसिभ गर्न मिल्दैन। अर्को चाहिँ टोटल भ्यालु के अरे भन्दा कम अथवा टोटल भ्यालु चाहिँ पेमेन्ट रिसिभ नगर्नलाई कुनै पनि एक्ट चाहिँ गर्न मिल्दैन। To do any act in order not to receive the payment of total value of goods भनेको छ। सी चाहिँ restriction on making or payment गर्न मलाई restriction on making payment by a person residing in Nepal to a person outside Nepal भनेको पर्सन रिजाइडिङ आउटसाइड नेपाललाई चाहिँ पेमेन्ट गर्न रेस्ट्रिक्सन भनेको छ। एक्सेप्ट अदरवाइज यदि स्पेसिफाई के अरे specified by BFI, no person residing in Nepal shall do following: to make payment of any kind, to make payment of any kind in any manner to any person residing outside Nepal, to draw, accept or negotiate negotiable instrument or promissory note, or to accept any loans in any manner, to create or transfer right to receive payment in the favor of the person residing outside, to make payment of any kind to any person by order or on the behalf of person residing outside Nepal भइहाल्यो। यो एक्सपोर्टको केस हो। एक्सपोर्टको केसमा चाहिँ 2x of the amount controversy र अमाउन्ट डिटरमाइन हुँदैन भने 2 लाख भनिहाल्यो। सेक्युरिटीसँग रिलेटेड के के गर्न पाउँदैन। त्यसपछि 10Aमा चाहिँ इन्भेस्टमेन्ट छ, 10Bमा लोन छ, 10Cमा चाहिँ रिपेट्रिएसनमा छ।
ल, फर्स्टमा चाहिँ सेक्युरिटीसँग रिलेटेड के के गर्न पाउनु, नो पर्सन एक्सेप्ट त्यो प्रोभिजन चाहिँ जहाँ चाहिँ स्पेसिफाइड बाई एनआरबी छ, त्यो बाहेकको केसमा चाहिँ no person shall do any of following: to export the securities to any place outside Nepal, to export any securities out to any place outside Nepal, to transmit any securities to any person residing outside Nepal, to give right to use or control any securities to any person residing outside Nepal for earning purpose भनेर भनेको छ। त्यसपछि इन्भेस्टमेन्ट गर्न पाउँदैन भनेर भनेको छ। त्यो भनेको चाहिँ इन्भेस्टमेन्ट इनसाइड अथवा एस आउटसाइड गर्नु पऱ्यो भने चाहिँ ब्याङ्कको प्रोसिजर फलो गर्नुपर्छ। त्यही सेक्सन 4 एको पोइन्ट, नेपाली सिटिजन अब्रोड गर्दाखेरि कुनै पनि फरेन करेन्सी अर्न गरेको छ भने त्यस्तो अर्न गरेको करेन्सीहरू चाहिँ उसले फरेन इन्भेस्टमेन्टमा युज गर्न सक्छ। एक्सेप्सनहरू दुइटा एक्टको पोइन्ट अनि एउटा चाहिँ आइटीको पोइन्ट, अर्को चाहिँ त्यही माथि 4A र हाम्रो 10 एको पोइन्ट भइहाल्यो। त्यो भनेको एउटा चाहिँ industry exempted under Foreign Investment Prohibition Act 2019 2021, अर्को चाहिँ foreign currency earning allowed as per section 7A under FITTA Act 2075, industries classified as IT industry under prevailing laws in Nepali industry using के अरे income, Nepali citizen using income earned foreign currency earned during foreign stay भन्नेवाला भइहाल्यो। तर यसको एक्सेप्सन के छ? यदि नेपालमा बस्ने कुनै पनि नेपाली स्टाफले चाहिँ फरेन कन्ट्रीको त्यो इन्टरनेसनल अर्गनाइजेसन अनुसार चाहिँ इसोप पाएको छ होइन, नेपाली नेपालमा स्टे गर्दाखेरि र उसलाई अल्टिमेटली बेचेर फरेन करेन्सी आएको छ भने त्यस्तो फरेन करेन्सी चाहिँ during his or stay in foreign country होइन नि त। त्यसैले त्यस्तो ले चाहिँ डाइरेक्ट किप पनि गर्न पाएन अनि इन्भेस्टमेन्ट पनि गर्न पाएन। Rather as specified procedure as specified र investment limit as specified by government NRB चाहिँ के गर्नुपर्छ, फलो गर्नुपर्छ। अब फरेन करेन्सी लोन चाहिँ नदिन मिल्यो, नलिन मिल्यो, except in accordance to the provision prescribed for the prevailing law। ल भनेको फिट्टा अनुसार लेखेको छ। अनि त्यसपछि and the provision specified by NRB, त्यो भनेको एनआरबी डिरेक्टिभ छ, by publishing notice, no person shall lend or borrow in foreign currency। अब त्यसपछि यो यो पेमेन्ट चाहिँ गर्न पाउँछ बिएफआइजहरूले भनेको छ। त्यो भनेको न्युज पेपरहरू पर्चेस गर्न पायो, न्युज पेपर बुक पर्चेस गर्न पायो, मेम्बरसिप फी पेमेन्ट गर्न पायो, प्रोग्राम पार्टिसिपेसन फी अथवा ट्रेनिङ फीहरू तिर्न पायो, communication fee, ship charges fee payment गर्न पायो, payment to get credit information गर्न पायो। अब रिपेट्रिएसनमा के छ भनेर भनेको छ। रिपेट्रिएसन कसले गर्न पाउँछ? फरेन इन्भेस्टरले, जसले चाहिँ पर्मिसन लिएर नेपालमा फरेन इन्भेस्टमेन्ट गरेको छ भने त्यस्तोले चाहिँ रिपेट्रिएट गर्न सक्छ। दुईवटा कुरा, यदि लोन फेसिलिटी इन्भेस्ट गरे थ्रु इन्भेस्टमेन्ट गरे भने प्रिन्सिपल र इन्ट्रेस्ट लिन पायो। यदि सेक्युरिटिजमा इन्भेस्ट गरे भने त्यो सेक्युरिटी बेचेर जति गेन आउँछ अथवा त्यसको डिस्पोजलबाट आएको पैसा र डिभिडेन्डहरू चाहिँ ले रिपेट्रिएट गर्न सक्छ। अर्को चाहिँ जो व्यक्ति चाहिँ नेपाली सिटिजन नै हो तर रिजाइडिङ आउटसाइड हो भने त्यसलाई पनि यही प्रोभिजन लाग्छ। रिपेट्रिएसन अफ के अरे फरेन करेन्सी इन सेक्युरिटिज वाला चाहिँ रिपेट्रिएसन गर्दाखेरि चाहिँ बढी नलगोस् भनेर चाहिँ यो यो कुरा उसले भ्यालुएसन तरिका भनिदिएको छ। यदि लिस्टेड सेक्युरिटी हो भने on the basis of stock exchange price, यदि लिस्टेड होइन भने चाहिँ त्यो केसमा भ्यालुएसन के अरे on the basis of the property valuation of the concerned body determined as the procedure prescribed by bank भनेको छ। यदि के अरे उसले ट्याक्स र फी चाहिँ रिक्वायर्ड ट्याक्स र फी तिरेको छ भने चाहिँ त्यस्तो फरेन इन्भेस्टरले चाहिँ त्यो सेक्युरिटिजहरू चाहिँ directly any foreign person अथवा फर्मलाई चाहिँ विदेशमा भएको फरेन पर्सनलाई डाइरेक्ट ट्रान्सफर गर्न पाउँछ। अनि त्यसपछि अब फरेन इन्भेस्टमेन्टवाला पार्ट रिपेट्रिएसन त पायो, अब टेक्नोलोजी ट्रान्सफर, त्यसको लागि टेक्नोलोजी फिस र रोयल्टी हुन्छ, त्यस्तो पनि रिपेट्रिएट अथवा सेन्ड अब्रोड गर्न पाउँछ भन्ने भइहाल्यो। त्यसपछि एक्सेप्सनल केस, एक्सेप्सनल भने युनिक केस छ, त्यो भनेको जस्तै कतार एयरवेज जस्तो र कार्गो सर्भिसेसहरू। The procedure of repatriation of the amount of sale of from sale of air tickets and cargo by the licensee of foreign airlines, their agent or authorized Nepalese entity shall be as prescribed by bank through public notice भनेर भनेको छ। Notwithstanding any content the of person, firm, company or corporate body who invest in Nepalese currency but earn in foreign currency shall be entitled to receive the payment in the foreign currency। अब अर्कोमा जाउँ, यो खासै बुझेन।
सर्च र इन्भेस्टिगेसन भनेको छ, उसले डिमान्ड सर्चहरू गर्न सक्छ भनेर भनेको छ। त्यो कसले गर्न सक्छ? एनआरबी र गभर्मेन्ट अफ नेपालले गर्न सक्छ। के के? एफब्याटहरू भनेको स्टेटमेन्ट, बुक्स अफ अकाउन्ट, डकुमेन्ट्सहरू र फरेन एक्सचेन्जहरू चाहिँ सर्चहरू गर्न पाउँछ भनेर भनेको छ। अर्को चाहिँ अब जाउँ 11 एमा चाहिँ अपोइन्ट हुनु, एबाट अपोइन्ट हुनु पऱ्यो इन्भेस्टिगेसन अफिसर चाहिँ गभर्मेन्ट अफ नेपालले डेजिग्नेट गर्न सक्छ इन्क्वायरी र इन्भेस्टिगेसनको लागि। 11 बीबाट भाउजू भनेको सस्पिसियस पर्सन। अनि 11 सीबाट मोटर कारहरू भइहाल्यो, होइन, त्यसलाई स्टप गर्न सक्ने अनि त्यसो सर्च गर्न सक्ने। डीबाट देउबाको बिल्डिङ, डीबाट देउबाको बिल्डिङ सर्च गर्न पाउने। अर्को power to arrest, power to arrest, power to arrest। अनि त्यसपछि ईबाट अरेस्ट भइहाल्यो, अरेस्टपछि रिमान्डमा राख्नु पऱ्यो, त्यो भनेको डिटेन्सनमा राख्न पाउँछ। त्यसपछि कस्टडी, उसले पाएको फरेन एक्सचेन्ज चाहिँ कस्टडीमा राख्न पाउँछ, रिसिप्ट गर्न पाउँछ, रिपोर्ट सबमिट गर्नुपर्छ भनेर भनेको छ। सिम्पल बीमा भाउजू रिजनेबल ग्राउन्ड अफ सस्पेसन भयो भने at least second class non gazetted, यदि बिल्डिङ हो भने second class gazetted non gazetted चाहिन्छ भने यता at least gazetted second class चाहिन्छ, गजेटेड सेकेन्ड क्लास चाहिन्छ। अनि त्यसपछि वुमन चाहिँ वुमनलाई चाहिँ वुमनले नै सर्च गर्नुपर्छ। यदि कुनै फरेन एक्सचेन्ज डकुमेन्ट पायो भने चाहिँ त्यो सिज गर्न सक्छ र in presence of local witness गर्नुपर्छ र स्टेटमेन्ट बनाएर चाहिँ त्यो चाहिँ साइन गराउनुपर्छ भनेर भनेको छ। मोटर भेहिकल चाहिँ यदि उसलाई सस्पिसन छ भने स्टप गर्न सक्छ, के अरे, suspected of being offence or carrying out any conceal of foreign exchange भइरहेको छ भने त्यस्तो भेहिकलहरू सर्च गर्न पाउँछ। अनि कुनै फरेन एक्सचेन्ज अथवा डकुमेन्ट पायो भने त्यसलाई सिज गरेर कस्टडीमा लिन पाउँछ। एडुकेट रिजन छ, ground to believe that the foreign currency चाहिँ कन्सिल गरेको छ त्यो बिल्डिङमा, in contravention of this act छ भने इन्भेस्टिगेसन अफिसरले चाहिँ executing a memorandum order to search गर्न सक्छ। त्यसपछि सर्च गर्दाखेरि चाहिँ second class non gazetted officer चाहिँ एटलिस्ट प्रोभाइड गर्नुपर्छ। अनि त्यसपछि इम्प्लोइ डिप्युटेड, जो चाहिँ सर्चको लागि डेप्युटेड छ, त्यसले चाहिँ नोटिस दिनुपर्छ accompanied by the reason of किन हामीले यो के अरे उ गरिरहेको छौँ, के अरे, सर्च गरिरहेको छौँ भनेर to the person living in the building हुनुपर्छ। यदि बिल्डिङमा रिसिभ गरिरहेको छ, बसिरहेको छैन अथवा त्यसलाई कन्ट्याक्ट गर्न सकिँदैन भने कन्सपिसियस प्लेसमा चाहिँ नोटिस एफिक्स गरिदिने। त्यसरी एफिक्स गरेको चाहिँ ड्युली रिसिभ मानिनेछ र एकचोटि नोटिस सर्भ गरिसक्यो भने त्यसपछि सर्च गर्न स्टार्ट गर्न सकिनेछ। सर्च चाहिँ प्रेजेन्स अफ विटनेसमा गर्नुपर्छ। माथि चाहिँ टु एनी टु के अरे लोकल विटनेस भनेको थियो भने यता चाहिँ या त witness of a member of rural municipality or municipality अथवा or at least two local gentle person हुनसक्छ। अनि त्यसपछि स्टेटमेन्ट बनाउने, मैले यो फरेन करेन्सीहरू पाएँ, होइन, यो यो के अरे बुक्स अफ अकाउन्टहरू पाएँ भनेर। अनि त्यसपछि त्यो चाहिँ लोकल त्यो विटनेसहरूबाट साइन गराउने, उसले रिजनेबल ग्राउन्ड र छ त्यो भन्ने भन्ने उसले टेम्पर गर्न सक्छ भन्ने कुरा ग्राउन्डहरूमा चाहिँ order to arrest arrest warrant लिएर चाहिँ अरेस्ट गर्न सक्छ। तर 24 घन्टाभित्र चाहिँ उसलाई एडजुकेटिङ अफिसरको अगाडि चाहिँ पेस गर्नुपर्नेछ भनेर भनेको छ। यो चाहिँ यो 24 घन्टा याद गर्दाखेरि चाहिँ ट्राभल टाइम एक्सक्लुड गरिनेछ। अर्को डिटेन्सनमा अरेस्टेड पर्सनलाई चाहिँ यदि फर्दर इन्भेस्टिगेसनको लागि चाहिँ अझै एडिसनल पिरियड टाइम चाहिन्छ भने एडजुकेटिङ अफिसरको अगाडि चाहिँ पेस गर्नुपर्छ। बोपामा हाम्रो 60 र 7 दिन छ भने यता 30 र 7 दिन छ, होइन? म्याक्सिमम् पिरियड 30 दिन र not exceeding 7 days at a time। त्यसपछि कुनै पनि confidential information during investigation or inquiry उसले अप्टेन गरेको छ भने त्यस्तो कन्फिडेन्सियल इन्फर्मेसन चाहिँ लिक गर्न पाउँदैन। अनि उसले कुनै पनि फरेन एक्सचेन्ज र रिलेटेड डकुमेन्ट आफ्नो कस्टडीमा लिएको छ भने त्यसलाई सेफ कस्टडीमा राख्नुपर्छ। रिसिट अफ इन्फर्मेसन चाहिँ त्यो चाहिँ as soon as possible concern पर्सनलाई दिनुपर्छ। मन्थली रिपोर्ट सब्मिट गर्नुपर्छ। ब्याङ्कले डिरेक्टिभहरू इस्यु गर्न सक्छ। कुनै पनि त्यस्तो एक्ट कन्ट्र्याक्टहरू कन्क्लुड गर्न मिल्दैन जो चाहिँ in contravention of this act छ अथवा डाइरेक्टिभ अथवा बाइलोजहरू छ। इन्सपेक्सन गर्न पाउँछ कसले? गभर्मेन्ट अफ एनआरबीले नै गर्न पाउँछ। तर त्यहाँ इन्भेस्टिगेसन अफिसर डेजिग्नेट गर्थ्यो, होइन, इन्सपेक्सन गर्नलाई। यता चाहिँ के गर्छ? इम्प्लोइ डेजिग्नेट गर्छ भनेर भनेको छ। Government of Nepal may inspect or cause to inspect FBAT, foreign exchange, books of account र डकुमेन्ट्स अफ लाइसेन्सी भनेर भनेको छ। लाइसेन्सी भनेको चाहिँ जो के अरे लाइसेन्स होल्डर हो, त्यो फरेन एक्सचेन्ज डिल गर्न त्यस्तोको बनाएको छ। It shall be the duty of each लाइसेन्सीको duty हुनेछ आफ्नो कस्टडीमा अथवा आफ्नो कन्ट्रोलमा भएको डकुमेन्टहरू दिने र as demanded by the employee designated for the inspection, त्यो पनि विदिन the prescribe time र स्टेटमेन्ट र इन्फर्मेसन पनि दिने। यदि लाइसेन्स कर्पोरेट बडी हो भने डाइरेक्टर र अफिस बियरर चाहिँ रेस्पोन्सिबल हुन्छ नि। इम्प्लोइ डेजिग्नेटेडले चाहिँ इन्क्वायरी पनि गर्न सक्छ, इन्क्वायरी पनि गर्न सक्छ क्वेसनहरू गरेर डाइरेक्टर र कन्सर्न अफिसर र के अरे अफिस बियररहरूलाई भर्बल्ली अथवा रिटनलाई। र यदि कसैले डकुमेन्टहरू डाइरेक्टर अथवा अफिस बियररले डकुमेन्टहरू सबमिट गर्दैन, एफब्याट सबमिट गर्दैन अथवा एन्सर गर्दैन इन्क्वायरीलाई भने त्यसले भोइलेसन अफ एक्ट गरेको मान्नुपर्छ। इन मेकिङ इन्सपेक्सन कुनै पनि इम्प्लोइ डेजिग्नेटेडले चाहिँ फरेन करेन्सी डकुमेन्टहरू पाउँछ भने उसले त्यो चाहिँ आफ्नो कस्टडीमा लिन सक्छ। त्यो कस्टडीमा लिएपछि सेफ अथवा त्यसलाई चाहिँ के अरे सेफ रुममा राख्न सक्छ, पुट गर्न सक्छ र सिल गर्न सक्छ। र यो सब काम गर्दाखेरि चाहिँ in the presence of witness गर्नुपर्छ। In taking such into the custody or making inspection, the employee shall do so in the presence of the witness of the concerned licensee or at least two person and prepare a statement of the things matters taken into the custody भनेको छ। गभर्मेन्टको डिरेक्टिभ भइहाल्यो, गभर्मेन्टले डिरेक्टिभ इस्यु गर्न सक्छ। अब फरेन 16मा ब्याङ्क अकाउन्ट खोल्ने, 16मा ब्याङ्क अकाउन्ट खोल्ने, एउटा फरेन करेन्सी ब्याङ्क अकाउन्ट खोल्ने हो भने अर्को चाहिँ विदेशमा फरेन कन्ट्रीमा ब्याङ्क अकाउन्ट खोल्ने हो भने सिम्पल फरेन करेन्सी ब्याङ्क अकाउन्टको त गाह्रै छैन। त्यो भनेको त्यसको युज, ओपनिङ र त्यसको युज, त्यसको अपरेसन, युज र opening by a Nepali citizen foreign currency account खोलिरहेछ भने अथवा कम्पनी रजिस्टर्ड इन नेपाल गरिरहेछ भने चाहिँ त्यसको प्रोसिजर चाहिँ as specified by NRB by publishing or broadcasting notice हुन्छ भने त्यसको अपरेसन एन्ड युज यही नै हो। त्यो भनेको the operation and use of the foreign account, bank account in foreign country भन्नु खोजेको shall as specified in NRB by publishing notice भइहाल्यो। तर ओपनिङ अफ अकाउन्ट चाहिँ प्रायर पर्मिसन अफ एनआरबी चाहिँ अब्टेन गर्नुपर्छ। यदि कुनै पनि फर्म, कम्पनी, कर्पोरेट बडीले चाहिँ ब्याङ्क अकाउन्ट खोल्न खोजिरहेछ भने विदेशमा त्यसले चाहिँ के गर्नुपर्छ? Prior permission from NRB obtain गर्नुपर्छ र एनआरबीले त्यस्तो रिक्वायर्ड स्टेटमेन्टहरू डिमान्ड गर्न सक्छ र टर्म्स एन्ड कन्डिसन स्पेसिफाई गर्न सक्छ। के अरे पनिसमेन्ट यो जति इजी केही पनि छैन। सेक्सन 17 18 भनेको छ, तर मेन सिम्पल 17 नै हो। यो सेक्सन चाहिँ पनिसमेन्ट 17 नै हो। उताको हाम्रो के अरे एफआइआरवाला, बोपाको एफआइआरवालै सेक्सन हो होइन। पनिसमेन्ट यति इजीको छ, सिम्पल याद गर्नु पऱ्यो। तिनवटा केस छ, 3x of amount in controversy तिर्नु पर्ने तिनवटा केस छ। तिनवटा केस के के हो? भोइलेसन अफ एक्ट गर्छ भने होइन, भोइलेसन अफ एक्ट गर्छ भने, अर्को चाहिँ मिसयुज अफ फरेन करेन्सी गर्छ भने, मिसयुज अफ फरेन करेन्सी 1 करोडभन्दा माथि गर्छ भने 3x of the amount in controversy गर्नु पऱ्यो। जेल पनि कति होला गेसै गर्नु पऱ्यो, 3 years, up to 3 years गर्नु पऱ्यो होइन। त्यसपछि अर्को चाहिँ इम्पोर्टरले चाहिँ भोइलेसन गर्यो भने 3x of the amount of controversy हुन्छ। इम्पोर्टर हो भने 2x मात्र लाग्छ। अनि unable to determine the amount हो भने 2 लाख लाग्छ। यदि इम्प्लोइले कन्फिडेन्सियलिटी ब्रिच गर्यो भने 1 लाख रुपियाँ लाग्छ र फेलियर टु पे फाइन छ भने चाहिँ 4 वर्षसम्मको जेल हुनसक्छ। र यदि कुनै पनि चिफ अफ कन्स्टिट्युसनल बडी अथवा पोलिटिकल पर्सन के अरे जो चाहिँ गभर्मेन्ट पोजिसनमा छ भने त्यसलाई 2x of the fine लाग्छ र 2 वर्ष, 2x र 2 वर्ष एडिसनल इम्प्रिजनमेन्ट हुन्छ। देउवावाला केसमा त्यो भनेको 6 टाइम र 5 वर्षसम्मको जेल हुन सक्ने भयो। अब इन्क्वायरी एन्ड इन्भेस्टिगेसन सेम नै छ, त्यो भन्नु परेन। फाइलिङ अफ केस चाहिँ इन्भेस्टिगेसन अफिसरले गभर्मेन्ट अफ अटर्निटीको कन्सल्टेन्सलाई कन्सल्ट गरेर इन्भेस्टिगेसन केस फाइल गर्न सक्छ। सर्टिफिकेसन अफ डकुमेन्ट गर्नुपर्छ भनेर भनेको छ। अनि त्यसपछि डकुमेन्ट टु बी भोइड, यदि त्यस्तो डकुमेन्टहरूभित्र इन्टर गरेछ भने जो सेक्सन 13 अराउन्डमा थियो होइन, त्यस्तो भोइलेसन अफ कन्ट्र्याक्ट गरेर एक्ट के अरे violation of act rules directive गरेर चाहिँ कन्ट्र्याक्ट एक्ट एन्टर गरेको छ भने त्यस्तो कन्ट्र्याक्टहरू चाहिँ के गर्न मिल्छ, कोर्टले चाहिँ भोइड गराउन सक्छ भनेर भनेको छ। अर्को रिवार्ड सेक्सन 20 हो, 20%सम्मको रिवार्ड मिल्न सक्छ भनेर याद गर्नु पऱ्यो। If a person provides information regarding the contravention of this act र on the basis of that information foreign exchange चाहिँ सिज गरिन्छ र अफेन्स प्रुभ हुन्छ भने त्यस्तो इन्फर्मेन्टलाई 20% अफ the अमाउन्टसम्म तिर्न सकिन्छ। केमा? नेप्लिजमा कन्भर्ट गरेको करेन्सी एज रिवार्ड। अनि पेमेन्ट अफ रिवार्ड चाहिँ the reward shall be paid After the final settlement of case, final settlement of case भएपछि मात्र पेमेन्ट अफ रिवार्ड गर्न सकिनेछ, त्यो पनि amount converted in Nepalese currency। अब कुनै पनि व्यक्तिले चाहिँ गुड फेथमा यो एक्ट अन्तर्गत काम गरिरहेछ भने त्यस्तो व्यक्तिलाई चाहिँ प्रोटेक्सन दिनेछ, कुनै पनि केस कम्प्लेन्टहरू गर्न सकिने छैन। यदि कुन नन प्रोभिजन अफ फरेन एक्सचेन्जले गर्दाखेरि कसैले लस बियर गरिरहेछ भने चाहिँ त्यो पर्टिकुलर केसमा उसले लस फर क्लेम चाहिँ गर्न पाउँदैन। कसलाई? गभर्मेन्ट, ब्याङ्क अथवा लाइसेन्सीलाई, एक्सेप्ट अदरवाइज नोइङली अथवा रेकलेस कन्डक्टले गर्दा त्यस्तो लस कज गरेको हो भने। यति गर्दै हाम्रो यो फरेन एक्सचेन्ज एक्ट सिद्धियो।